भोलि रवि लामिछाने प्रधानमन्त्री भए मलाई केही लिनु छैन, राजै आए पनि मलाई केही लिनु छैन, म आफ्नो दुःख गरेर खाने मान्छे हो।
हजुर, मेरो नजिकबाट बुझाइबाट हेर्दाखेरि अलिकति यहाँको समर्थनबाट मैले चाहिँ राष्ट्रपतिलाई देखिरहेको छु, रविजीप्रति देखिरहेको छु।
म राष्ट्रिय स्वतन्त्र पार्टीको न विधान पढाएको छु, न केही मैले नजिकबाट हेरेको छु। खालि रवि मेरो साथी हो, त्यतिको लागि साथीको लागि साथ दिएको मात्रै हो। मलाई 3 करोडले माया गर्छ गर्दैन त्यो मलाई थाहा भएन, तर मलाई 1 लाखले पनि माया गर्नुहुन्छ भने प्योर गर्नुहुन्छ। म जहिले पनि भन्ने गर्छु, म एकदमै आशावादी मान्छे हो। इक्जाम दियौँ, अब रिजल्ट के आउँछ अब त्यो त दर्शक जनार्दनमा, जनता जनार्दनमा भर पर्ने कुरा हो।
पछिल्लो टाइम यहाँले आफ्नै प्रोडक्सनमा चलचित्रमा काम गर्नुभएको थियो ऐश्वर्य भन्ने, त्यसै बिचमा लामै ग्याप भयो त यहाँको खास।
हो, तपाईँ गणेश उप्रेतीको भाइ हो भनेर पहिला पहिला सुरु सुरुमा सोध्नु पनि हुन्थ्यो। अलिकति परिवर्तन भएछ होइन, मेकिङमा, टेक्नोलोजीमा। अनि ऐश्वर्यपछि पनि थुप्रै फिल्म अफर आयो, त्यसपछि त्यहाँ पनि खेलिनँ मैले। स्क्रिप्ट सुन्थेँ अनि म धेरै मान्छेलाई सिनेमा नबनाउनुहोस् तपाईँ भन्थेँ। फिल्म भनेको डाइरेक्टर राम्रो हुनुपर्छ, स्क्रिप्ट राम्रो हुनुपर्छ, सबै कुरा मिल्नुपर्छ। कलाकार त एउटा फिलिङ the blank त हो नि।
अहिलेको अवस्था हेर्दाखेरि चलचित्र हलमा को जुन ल्याबिस छ जुन हेर्दाखेरि चाहिँ फरक अनुभव हुन्छ होला है।
एज अ कलाकार पहिले राम्रो। हामी जस्तो 5-7 वर्ष विदेश जाउँदा यहाँ त्यसपछि सबै कसले चिन्दैन। म बिहानको समय कसैलाई पनि दिँदिनँ। नारी त एयरपोर्टमा मलाई लिन आर्टिस्ट भनेपछि पुलिसको इन्सपेक्टर आएर मेरो ब्याग बोकेको छ। नेपालमा पैसा कमाउँदा त गलत काम गर्नुपर्छ। दाइ कहाँबाट हाल्ने पैसा हुनु पर्ने, 2000 छैन 2 लाख भने मैले होइन भन्ने हो कि, बाँकी त हामी मिलाइहाल्छु नि भन्नु होइन। यहाँ हामीले यहाँ कुरा ट्याक्टर कुरा सबै कुरा भएको छ, राजु थापा क्यामेराम्यान थापा यताउता राजेन्द्र सबैजना कुरा भएको छ, र तिमीलाई हिरो लिनुपर्ने कुरा भएको छ। अनि पैसा पाउने भने चाहिँ अलिकति एक्साइटमेन्ट भयो क्या, अब पैसा पनि पाइने भयो भनेपछि म कलाकार भएँ क्या हो।
नमस्कार दर्शकवृन्द, यहाँलाई आज पनि हामी राजधानी राष्ट्रिय दैनिकको यो डब्लु छेत्री सोमा हार्दिक स्वागत गर्दछौँ। हरेक हप्ता हामी बाटिकाको एउटा विशेष सो लिएर यहाँहरूमाझ आइरहेका छौँ। यहाँलाई जानकारी छ, राजधानी राष्ट्रिय दैनिक विगत 25 वर्षदेखि प्रिन्ट मिडियामा आइरहेको छ। यहाँले पत्रिकाको रूपमा नियमित पढिरहनु भएको छ र हामीले अनलाइनमा पनि नियमित हेरिरहनु भएको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यसलाई तुरन्तै सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो हरेक हप्ता नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, नेपाली चलचित्र उद्योगमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो विगत 3 दशकभन्दा लामो समयदेखि, करिब करिब 3 दशकदेखि निरन्तर आफ्नो अभिनयले दर्शकको मन जितिरहनु भएको छ। उहाँका थुप्रै सफल चलचित्रहरू छन्। यतिखेर उहाँको एउटा नयाँ चलचित्र रिलिज हुँदैछ, झरीपछिको इन्द्रेणी। हो, पक्कै पनि मैले झरीपछिको इन्द्रेणीको नाम लिँदाखेरि यहाँहरू जानकारी पाइसक्नु होला, यहाँहरू अनुमान गरिसक्नु होला आज हामीसँग को अतिथि हुनुहुन्छ भनेर। हो दर्शकवृन्द, हामीसँग नेपाली चलचित्र उद्योगका एकजना विशिष्ट अभिनेता, विशिष्ट कलाकार जो निर्माता पनि हुनुहुन्छ र एकदम ह्यान्डसम हुनुहुन्छ। हामी त उहाँलाई कुनै समय ह्यान्डसम गाइज भन्थ्यौँ, रमेश उप्रेती हुनुहुन्छ। यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ।
नमस्कार।
यहाँको सिनेमा झरीपछिको इन्द्रेणी अब भोलिदेखि नै रिलिज हुँदैछ। हाम्रो डेट अनुसार, हाम्रो टाइम अनुसार के छ तयारी, कस्तो भइरहेछ?
अब हामीले काम गऱ्यौँ, टिमले काम गर्यो, हामीले एउटा चाहिँ इक्जाम दियौँ, अब रिजल्ट के आउँछ अब त्यो त दर्शक जनार्दनमा, जनता जनार्दनमा भर पर्ने कुरा हो। तर म जहिले पनि भन्ने गर्छु, म एकदमै आशावादी मान्छे हो होइन।
गुड,
म कहिले पनि निराशा भएन र हुँदा पनि हुँदैन, हुनु जरुरी पनि छैन, ठान्दिनँ पनि।
हजुर,
त्यस कारण एउटा मेरो जर्नीलाई फर्केर हेर्ने हो भने कुनै एउटा ब्याकग्राउन्ड नभइकन म यति लामो यात्रा होइन तय गरेँ भनेपछि ती सबै भगवान् रूपी दर्शककै कृपा हो। सो यसपालि पनि मलाई विश्वास छ र उहाँहरूले मलाई चाहिँ राम्रै नम्बर दिएर पास गराउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
पक्कै पनि नेपाली चलचित्र उद्योगमा नयाँ भए पनि निर्देशक पाँडेजी, अर्जुन घिमिरेजीको चाहिँ एउटा टेलिसिरियलमा राम्रो उहाँको एउटा छाप छ।
अर्जुन घिमिरे
भद्रगोलदेखि लिएर सकिगोनेसम्म आइपुग्दाखेरि उहाँले जुन किसिमको एउटा पहिचान बनाउनु भएको छ, हास्यबाट उहाँ चाहिँ यसपालि फरक सिनेमामा आउनु भएको छ।
सकियो।
के छ, यो पनि हास्य सिनेमा हो?
होइन, यो एउटा चाहिँ पारिवारिक चलचित्र हो, फ्युजन छ, अलिकति अहिलेको समसामयिक विषयवस्तुलाई पनि केन्द्रमा राखेर चाहिँ स्टोरीको तयार भएको छ।
हजुर
अनि यो देशमा जुन किसिमको हाम्रो देशले प्रगति उन्नति किन गरेन, नगर्नुको पछाडि के हो कारण, प्रशासनमा हाम्रा कस्ता किसिमका चाहिँ कर्मचारीहरू हुनुहुन्छ, सुशासनका कुरा गर्दै गर्दा हामी खालि ती सबै शब्दमा मात्रै सीमित रहे, व्यवहारिक रूपमा त्यसलाई कहिले पनि कार्यान्वयन भएन, कसैले पनि अप्लाई गरेन भन्ने कुरा यावत कुराहरू छ चलचित्रमा।
हजुर हजुर,
यो चलचित्र हेरेपछि मलाई लाग्छ हुन त चलचित्रको मुख्य उद्देश्य भनेको चाहिँ मनोरञ्जन हो है।
हो हो,
अब साथसाथै हुन त धेरै मान्छेले भन्ने गर्छन् चलचित्रलेबाट चाहिँ एउटा चाहिँ म्यासेज भन्छ। म चाहिँ चलचित्रबाट खासै म्यासेजको अपेक्षा राख्दिनँ। चलचित्र विशुद्ध मनोरञ्जनको लागि हेरिन्छ दर्शकहरूले त्यहाँ गएर आफ्नो पैसा खर्च गरेर आफ्नो सबभन्दा इम्पोर्टेन्ट टाइम म्यानेज गरेर होइन। अहिले त पहिला जस्तो होइन, अहिले त सिनेमा हेर्न अलिक महँगो छ, पार्किङदेखि पपकर्नदेखि कफीदेखि होइन, यावत रुपियाँ एउटा फिल्म हेर्नु भनेको लगभग 1000 रुपियाँको चाहिँ जति कस्ट आउँछ।
होइन।
सो मलाई लाग्छ यो फिल्म त्यति हेर्दै गर्दा यो चलचित्रले त्यति निराशा चाहिँ बनाउँदैन र एउटा पैसा असुल भन्ने एउटा थेगो छ नि, त्यो चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। मेरो कुरा हो, तर केही न केही सत्यता चाहिँ हुन्छ मैले बोलेको कुरामा। त्यही
पछिल्लो टाइम यहाँले आफ्नै प्रोडक्सनमा चलचित्रमा काम गर्नुभएको थियो ऐश्वर्य भन्ने, त्यसै बिचमा लामै ग्याप भयो त यहाँको, खास के रहेछ?
हो। होइन, त्यसपछि म अर्को चलचित्र बनाउनेमा अलमोस्ट रेडी थिएँ।
हजुर,
बाहिरको चलचित्र अफर नआएको होइन, आउँछ, तर अब पहिला ऐश्वर्य लगतै अर्को चलचित्र बनाउने भनेर लगभग हाम्रो टिम तयार भयो। त्यतिखेरै कोभिड आयो। कोभिडले हामीलाई 2 वर्ष जति प्रब्लम ल्यायो। त्यसपछि त्यो कहानी पुरानो भयो। अनि फेरि हामी अर्कोमा गर्ने भन्दा भन्दै फेरि अब विभिन्न किसिमको इन्टरनल समस्याहरू होइन, देशको समस्याहरू, बजारको समस्याहरू र अलिकति धेरै कुराको एकैचोटि चाहिँ फेस गर्नु पऱ्यो हुनाले हामीले आफ्नो मैले बाहिर चलचित्र गर्न सकेँ र न मैले आफ्नो होम प्रोडक्सनलाई निरन्तरता दिन सकेँ।
ऐश्वर्या टूको त स्क्रिप्ट तयार भइसकेको थियो त।
रेडी थियो। हामी लगभग सेप्टेम्बरमा फ्लोरमा जाने हिसाबले प्रिपेयर भइसकेका पनि थियौँ। हाम्रो खालि कास्टिङहरूमा नै काम गरिरहेको थियौँ, तर त्यसमा अलिअलि पैसा पनि खर्च भएको थियो। तर पछि हामीले रोक्यौँ, किनभने यो कोभिडले गर्दाखेरि त्यो प्रोजेक्ट नै हामीले रोक्नु पऱ्यो। त्यसपछि त्यो विषय नै अब समय सान्दर्भिक भएन, त्यही नै।
भनेपछि ऐश्वर्या टूको नाममा फेरि सिनेमा आउन सक्छ त्यसो भए?
अब सम्भावना छैन, अब ढिलो भयो।
छैन है? ए
अब अर्कै नाममा आउँछ सिनेमा चाहिँ आउँछ, ऐश्वर्य 2 चाहिँ आउँदैन, किनभने त्यसलाई निरन्तर दिनको लागि त्यो फ्रेन्चाइज हुन्छ नि, त्यो सिक्वेल बनाउनुको लागि चाहिँ सिक्वेल बनाउन चाहिँ तुरुन्तै बनाउनुपर्छ।
ए
एक वर्षभित्र नै बनायो भने सायद त्यो मानस पलटमा, दर्शकको मानस पलटमा ताजा रहन्छ।
रहन्छ।
अब अहिले अलि पुरानो भयो। सो हामीले सिनेमा सोच्दै गर्दा चाहिँ अलिक भिन्नै र अहिलेको समय अनुसारको, अहिले विश्व परिस्थिति अनुसारको, अहिले बजार अनुसारको विषयवस्तुलाई उत्थान गऱ्यो भने मात्रै यो एउटा चाहिँ अडियन्सलाई एउटा रिलेट गर्छ। अलिक पुरानो हुन आउँछ त्यो चाहिँ।
हुन पनि 7 वर्ष भइसक्यो।
6-7 वर्ष भयो हो।
त्यही यो झरीपछिको इन्द्रेणी अलिकति समग्रमा हेर्दाखेरि सुशासनको लागि बनाइएको चलचित्र देखियो। दुईजना उप्रेती, एकजना गणेश उप्रेती जो लामो समयदेखि आउनु भएको छ, एकजना रमेश उप्रेती। यसपालि यो कस्तो संजोग रह्यो?
अचम्म लाग्छ मलाई, यति लामो जर्नी, अझै आदरणीय दाईको जर्नी झनै लामो।
हो
हामी सँगै एउटा फिल्ममा रहे तापनि, भए तापनि अथवा धेरै ठाउँमा मलाई तपाईँ गणेश उप्रेतीको भाइ हो भनेर पहिला पहिला सुरु सुरुमा सोध्नु पनि हुन्थ्यो। तर हामीले काम गर्ने कहिले पनि एउटा स्क्रिनमा सेयर गर्ने त्यो संजोग जुरेन। तर फर्चुनेटली यो सिनेमामा त्यो चाहिँ जुर्यो। त्यसको लागि चाहिँ म इन्टायर टिमप्रति आभारी छु। मलाई चाहिँ सबै दाईहरूसँग मैले काम गरेको, सबै दाईहरू, सिनियर दाईहरूसँग, गणेश दाईसँग काम गर्न पाएको थिइनँ। उप्रेती दाई भए तापनि म त उप्रेती मलाई सरनेममा जोडे होइन, त्यही पनि एउटा राम्रो कलाकारसँग काम गर्न म जहिले पनि भोको नै रहन्छ म।
हो,
अनि मलाई ज्यादै राम्रो लाग्ने कलाकार हाम्रो गणेश उप्रेती, उहाँसँग काम गर्न जुट्दै जुरेन, तर यसपालि जुर्यो। त्यो चाहिँ बडो बडो खुसी छु म।
कस्तो रह्यो त उहाँसँगको अनुभव?
उहाँ त लेजेन्ड हुनुहुन्छ नि, अभिनयको खारी हुनुहुन्छ उहाँ होइन। उहाँलाई त एकदम त्यो भण्डार छ उहाँसँग। उहाँले गजब एक्टिङ गर्नुभएको छ, पहिलेदेखि मनपर्ने नै हो। अब हामी उहाँको गाना हेर्दै यो गाउँको ठिट्टोमा भन्दै हामी हुर्केको मान्छे होइन।
ठिटो
अनि ओ उप्रेती पनि हिरो भयो अब त्यतिखेर है लाग्थ्यो मलाई। त्यसपछिको अर्को होइन, त्यो निखिल त पछि आएको भयो।
निखिल उप्रेती पनि हिरो हुनुभयो पछि भयो।
त्यसपछि उप्रेती त म हो नि होइन, दोस्रो उप्रेती म हो, तेस्रो चाहिँ निखिल उप्रेती होइन।
दोस्रो
त्यो भएर अनि गणेश दाई हुनुहुन्छ भनेपछि अनि हामीले स्ट्रगल गर्दै गर्दा चाहिँ तपाईँ गणेश उप्रेतीको भाइ हो भन्दा म हो भन्थेँ, ताकि मलाई पनि एक्सेस पाइन्छ कि त्यो नामले म छिर्न पाउँछु कि भनेर त्यसो गरिन्थ्यो।
हो नि।
तर आज संजोगले सँगै काम गर्ने मौका पाइयो। टिमप्रति आभारी छु र गणेश दाईसँग काम गर्नु नि यो मेरो लागि चाहिँ ठुलो एउटा चाहिँ अपर्च्युनिटी रूपमा लिन्छु।
यो सके गर्ने टिमका 3जना हुनुहुन्थ्यो, सीतारामको भाइ अर्को कुमार कटेलजी। कुमारजीले चाहिँ एउटा सिनेमा बनाउनु भयो लास्ट रणम, ठिक ठिकै व्यापार गर्यो, हिट हुन सकेन।
हजुर।
दोस्रो काको हुनुहुन्थ्यो दीपक प्रसाद आचार्य, जसले परान बनाउनु भयो र ब्लकबस्टर नै भयो।
हजुर।
हिजोको रिपोर्ट हेर्दाखेरि 17 करोड प्लस छ, 17 करोड 33-34 लाख छ हिजोको हेर्दाखेरि।
अब
र अब तेस्रो जो हुनुहुन्छ पाण्डेजी आफै, अर्जुन घिमिरे, तिनवटै साथीहरू चाहिँ सिनेमातिर तिनतिर लाग्नुभयो।
यो तेस्रो चाहिँ कस्तो होला जस्तो लाग्छ व्यापारको रूपमा हेर्दाखेरि, त्यो कस्तो सम्भावना देख्नुहुन्छ? तपाईँले सिनेमा पक्कै हेरिसक्नु भयो होला।
म यो सिनेमाले व्यापार कस्तो गर्छ भन्ने कुरामा चाहिँ म प्रिटेन्ड गर्नै सक्दिनँ है, किनभने थाहै हुन्न कि दर्शकलाई कुन चिजले कनेक्ट गर्छ, कुन विषयवस्तु रिलेट गर्छ हुन्छ थाहै हुँदैन है।
हो हो।
यो अलिकति एउटा चाहिँ हुइम त्यस्तो खालको चाहिँ पनि हो, अलिकति हो हल्ला भए पनि चल्ने सिनेमा क्षेत्र नेपालको स्पेसल्ली। कहिलेकाहीँ म हेर्ने गर्छु, मलाई उत्कृष्ट लागेको चलचित्रहरूले एउटा कति एभरेज व्यापार पनि गरेको हुँदैन, कहिलेकाहीँ मलाई ठिकै लागेको सिनेमाले अनएक्सपेक्टेड व्यापार गरेको हुन्छ। त्यसकारण एज अ आर्टिस्ट मलाई प्रोटेक्सन गर्न सक्दिनँ मैले होइन, एज अ अडियन्स चाहिँ भन्न सकिन्छ होइन, तर अडियन्स हुनलाई मैले त्यो अडियन्सकै बिचमा गएर हेर्नुपर्छ यो चलचित्र। मैले एउटा चाहिँ डबिङ गर्दै थिएटरमा अथवा मिक्सिङ गर्दै गर्दाको सिनेमाहरू हामीले कन्टिन्यू हेर्न पाएको हुँदैन होइन। सायद आज चाहिँ अब एकैचोटि हलमा हेरेपछि मात्रै मैले पुरा फिल्म कन्टिन्यू एउटा दर्शक जस्तो बसेर थिएटरमा हेरेको छैन।
हजुर।
ल्याब प्रोसेसमा हेर्दै गर्दा त्यहाँ चाहिँ अब ठ्याक्कै एक्ज्याक्टली यस्तो हुन्छ भन्न सकिन्न, किनभने त्यहाँ त टेक्निकली काम भइरहेको हुन्छ नि त। कुनै पार्टले चाहिँ म्युजिकमा काम गरिरहेको हुन्छ, कुनै पार्टले चाहिँ कलरमा काम गरिरहेको हुन्छ, कुनैले के कलेक्सन मिलाइरहेको हुन्छ, कहिले के मिलाइरहेको हुन्छ। सो त्यहाँ हामीले ठ्याक्कै यो हुन्छ भन्न सकिन्न, डाइरेक्टरलाई पनि थाहा हुन्न। एकचोटि फुल फिल्म हेरेको छैन, सायद अब हलमा आएपछि चाहिँ हेर्नु पर्ला जस्तो छ।
जुन किसिमको टिम जोडिनु भएको छ, बालेनजी जोडिनु भएको छ, गीतको माध्यमबाट आउनु भएको छ, उहाँको हिजो भर्खर गीत रिलिज भएको थियो, वान नाइटमै 1 मिलियन भ्युज भइसकेको छ।
हजुर हजुर, मिलियन क्रस भएको हो
अरू पनि थुप्रै विज्ञहरू जोडिनु भएको छ, अग्रज कलाकारहरू पनि हुनुहुन्छ।
हो हो हो।
त्यो हिसाबले त सिनेमामा त एकदम गहनता देखिन्छ।
यस्तो हो, टिम राम्रो छ मैले भनिहालेँ सुरुमै। म यो नभए म धेरै कम चलचित्र काम गर्नेमा पर्छु। म चलचित्र गर्नलाई चलचित्र गर्दिनँ, गरेपछि के पृथक होस्। मैले हिजो जस्तो चलचित्र गरेँ सेम चलचित्र म रिपिट गर्न नचाहने खालकोमा पर्छु म। अनि मैले टिम हेरेँ अनि यो अलिक पृथक लाग्यो मेरो क्यारेक्टर, फिल्मको कन्टेन्ट, अनि सबै कुरा हेर्दाखेरि let's try, यो पनि ट्राई गरौँ न होइन। जीवनमा नेगेटिभबाट आफ्नो करियर स्टार्ट गरेको, मेरो जर्नी त्यहाँबाट सुरु भएको हो।
हो हो
सो यहाँसम्म यो झरीपछि इन्द्रेणीसँग आउँदा यसमा अलिक पृथक छ यो गेटअप र यो किसिमको क्यारेक्टर मैले कहिले पनि गरेको थिइनँ, यसमा पनि ट्राई गरौँ न होइन भनेर हिसाबले चाहिँ काम गरेको। तर यसमा पछाडि चाहिँ राम्रो टिमअप छ, सबैजना एकदमै टेक्निकल्ली पनि राम्रो छ, मेकरहरू पनि राम्रो छ र उनीहरूमा चाहिँ अब यो सिनेमा भनेको त एउटा सिर्जना त हो नि होइन, एउटा चाहिँ सर्जकले गर्ने सिर्जना हो।
हो हो, पक्कै
त्यो हिसाबले चाहिँ सबैजना एकदमै ट्यालेन्टेड हुनुहुन्छ होइन। बिहाइन्ड the screen रहनेहरू पनि, फ्रन्ट अफ the screen त सबैले देखिहाल्छ, पछाडि क्यामेरा पछाडि बसेर काम गर्ने व्यक्तित्वहरू पनि एकदम काबिल सक्षम हुनुहुन्छ। त्यसले गर्दाखेरि राम्रै रिजल्ट आउँछ कि भन्नेमा अघि मैले सुरुमै जोडिहालेँ, म आशावादी मान्छे हो, तर म ठोकुवा चाहिँ गर्न सक्दिनँ। नेपाली नेताले बोलेको छ ठोकुवा गर्छन् नि, अब यस्तो ठोकुवा हामी जस्तो कलाकारले गर्न मिल्दैन। हामी चाहिँ सम्भावनाको कुरा गर्ने होइन, अब सम्भावना चाहिँ सायद मनपर्छ कि भन्ने, अब जबसम्म रिजल्ट आउँदैन म 100% ठोकेर चाहिँ भन्न सक्दिनँ।
आउँदैन, सही। आशावादी गरौँ। यहाँ चाहिँ यो सिनेमामा सम्भवतः ब्युरोक्राट्स हुनुहुन्छ क्या होइन अलिकति,
हजुर हजुर हजुर, त्यो भनिहालेँ, क्यारेक्टर डिस्क्लोज नगरौँ, तर डिफ्रेन्स छ मैले गरेको।
किन भोलिदेखि सिनेमा रिलिज हुँदैछ, भोलि त आज प्रिमियरको कुरा गर्दाखेरि भोलिदेखि सिनेमा आउँछ भने चाहिँ पक्कै पनि मैले भनिहालेँ एउटा चाहिँ अफिसरको रूपमा हुनुहुन्छ।
हो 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 हजुर।
त्यस्तै केही भगाइहरू छन् जीवनमा, अफिसरहरूबाट दुःख पाएको र यो सरकारी क्षेत्रमा?
मलाई चाहिँ म अरूको कुरा चाहिँ सुन्छु, अरूले भोगेको कुरा एउटा चाहिँ पब्लिक फिगर भए हुनाले ममा गुनासोहरू थुप्रै आउँछन्। त्यसले गर्दा कहिलेकाहीँ मैले टेलिभिजनमा चाहिँ दिने अभिव्यक्तिहरू अलिक स्ट्रङ हुने कारण चाहिँ त्यो अरू व्यक्तिको जसको आवाज छैन। यो एउटा यस्तो देश हो जहाँ चाहिँ अन्धोले चाहिँ पढ्छ, लङ्गडोले माउन्ट एभरेस्ट चढ्छ, यस्तो देश हो यो होइन।
हो हो
ती सबै उत्पीडित वर्ग जसको आवाज छैन तिनीहरूको समस्याहरू मैले कहिलेकाहीँ टेलिभिजन भन्ने गर्छु, तर त्यो मेरो समस्या होइन र मैले जसको आवाज छैन म आवाज बनेर प्रस्तुत हुन्छु। त्यो बोल्नु पनि पर्छ कहिलेकाहीँ हामी जस्तो मान्छेहरूले। हामी खालि सिनेमामा मात्रै आदर्श कुरा गर्ने, सिनेमा मात्रै भ्रष्टाचारको चाहिँ यो हुनुपर्छ भनेर ठुलो भाषण दिने, भिलेनलाई गोद्ने, खालि रियलमा पनि हामीले अलिकति एउटा समाजलाई चाहिँ अवेरनेस कार्यक्रम जस्तो गर्नुपर्छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ अब मैले यहाँ चाहिँ अलिकति आफ्नो जीवनलाई जोड फर्केर यसो हेर्दाखेरि चाहिँ म अलि अर्ली एजमा सिनेमामा लागेँ।
हो हो,
मेरो क्यारेक्टर पनि अलि पहिल्यैदेखि अलि जेन्जी जेन्जी टाइपको थियो है होइन।
त्यो त मलाई थाहा छ मजाले।
अनि म त्यो भएर म जहाँ पनि मेरो आफ्नो प्रशासनिक कामहरू हुँदाखेरि चाहिँ अब आर्टिस्ट भएको हुनाले मलाई त्यो छुट चाहिँ भयो। छुट भनेको माया गर्नुहुन्थ्यो सबैले, मैले काहीँ त्यस्तो दुःख कष्ट भोग्नु परेन। अब अहिलेभन्दा पनि पहिला त झनै आर्टिस्टहरूको क्रेज बढी थियो, माया बढी पाइन्थ्यो, अनि सहज रूपमा हामीलाई चाहिँ सहयोग गर्नुहुन्थ्यो।
ओहो,
अलिकति त्यो फाइदाले गर्दा पुरै जीवनमा चाहिँ यो चाहिँ 25-27 वर्षको करियरमा चाहिँ खासै मैले प्रशासनिक दुःख चाहिँ पाएन।
यहाँले जेनजीको कुरा गर्नुभयो, मलाई याद छ जतिखेर म आरआर पढ्थेँ, तपाईँ नेपाल उता पढ्नुहुन्थ्यो, त्यतिखेर तपाईँ जमिन वान पढ्नुहुन्थ्यो र नाटक पनि गर्नुहुन्थ्यो।
जेनजी जेनजी गर्थेँ,
त्यो टाइममा अलिकति आन्दोलनमा, विद्यार्थी आन्दोलनमा धेरै सक्रिय हुनुहुन्थ्यो।
म थिएँ।
त्यो त्यसपछि यहाँ चाहिँ नारायणपुरीको नजरमा पर्नुभयो थिएटर गर्दा गर्दै र चलचित्र रगतमा चाहिँ एकैचोटि भिलेनको रूपमा त्यो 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 पल सम्झिन, त्यो कसरी त्यो सिनेमामा चाहिँ एक्कासी कसरी डाइभर्ट भइयो भन्ने कुरा
हो हो हो, त्यो पनि एउटा संजोग हो। त्यो मैले धेरैचोटि भन्ने गर्छु, त्यो बहुत रमाइलो कोइन्सिडेन्स थियो। मलाई अब जसले पनि त हिरो छस् भन्ने होइन, त्यति मात्रै हो भन्ने चाहिँ, भनेपछि हो र भन्ने टाइपको होइन। अनि हामी चाहिँ नाटकहरू हामी गर्थ्यौँ, त्यो नाटक पनि हामीले रहरले गर्ने हो होइन। अनि त्यतिखेर थुप्रै काठमाडौँमा चाहिँ फ्याक्ट्रीहरू हुन्थ्यो, गलैँचा फ्याक्ट्री, गार्मेन्ट फ्याक्ट्री होइन, उद्योगहरू थियो नि त त्यतिखेर है।
थियो
अनि टिकटहरू, धेरै टिकटहरू चाहिँ हामी विद्यार्थी कालमा चाहिँ पुस सेल गर्थ्यौँ ठाउँ ठाउँमा गएर, त्यो हामीलाई सहयोग गर्नुहोस् भन्ने टाइपले। त्यसरी हाम्रो नाटकीयको यात्रा चाहिँ सुरु भएको थियो। अब यो चल्दै गयो, पछि अब भिडियो फिल्मको जमाना आयो त्यतिखेर होइन। अनि केही साथीहरू भिडियो फिल्ममा पनि गए, यता सुटिङ गर्न गइन्थ्यो होइन। कोही थोरै लगानीमा भिडियो फिल्म बन्थ्यो नि त त्यतिखेर, भनेको चाहिँ एक्सेस पाए मान्छेहरूले काम गर्ने, 2-4 लाखमै सिनेमा भिडियो फिल्म बन्थ्यो होइन।
बन्थ्यो,
त्यति पनि सायद खर्च हुन्थेन जस्तो लाग्छ मलाई, बिर्सेँ मैले। अनि मलाई पनि काम गर्ने, अब सिनेमामा पैसा आउँछ भन्ने त थाहा थिएन, तर सिनेमामा काम गर्नुपर्छ, इन्ट्रेस्ट बढ्दै गयो। नाटक खेलेपछि त्यहीँ अब नाटक भनेको त इमिडिएट देखाउने, इमिडिएट रियाक्सन पाउँछ, रेस्पोन्स तुरुन्तै पाउने भयो नि त।
देखाउने यो
अनि नाटक सकिएर बाहिर चाहिँ एकाडेमीबाट अथवा नाटकबाट बाहिर निक्लिने बित्तिकै त्यो पर्फर्मेन्स राम्रो थियो, यस्तो थियो, यस्तो देखेको थियो, मतलब आफन्तहरूबाट जुन किसिमको एउटा करेजमेन्ट पाएँ, एउटा सपोर्ट पाएँ, जुन एउटा माया पाएँ, जुन अनकन्डिसनल लभ पाएँ, अनि मलाई त्यसले मोटिभेट अलिकति करेज गर्दै गयो होइन।
ओहो
त्यो मोटिभेट हुँदै गएँ म त्यहाँबाट। अनि सिनेमा गर्ने फेरि कसरी गर्ने त अब? फर्चुनेट भनौँ अनफर्चुनेट भनौँ, मैले नारायण दाईसँग सङ्गत हुँदै गयो। नारायण दाई कहाँ बेला बेलामा उहाँ त्यतिखेर बागबजार बस्नुहुन्थ्यो, बेला बेलामा भेट्न जान्थेँ। अनि दाइले मलाई त्यतिखेर के भन्नुहुन्थ्यो भने, तिमी लुक्स राम्रो छ, डान्सलाई पनि पर्फेक्ट फोकस गर, अनि मार्सल आर्ट खेल, अक्षय कुमार जस्तो हुनुपर्छ भन्ने टाइपले उहाँले मलाई सिकाउनु भयो।
मन पऱ्यो,
अनि म फेरि त्यो बाटोमा हिँड्न थालेँ है। बिचमा अनि त्यो हुँदै थियो, अब त्यहाँ विभिन्न लाइफमा धेरै ऊ हुँदै भएपछि फेरि बिचमा मैले जति स्ट्रगल गरेँ पनि मौकै नपाएपछि छोडेँ मैले, छोडेँ। अनि अलिकति एक दिन शनिबारको दिन हुन्थ्यो, पशुपति जाँदा फेरि उहाँहरूसँग संजोगले भेट भयो।
भेट भयो,
नारायणपुरी दाई, सरोज खनाल दाई, हेमन्त बुढाथोकी दाई भेट भयो। दर्शन सर्शन गरिसकेपछि फर्केर आएर गौशाला अगाडि एउटा ठाउँ आज पनि होला सायद, मिठाई जेरी सेरी होइन, समोसा खाने ठाउँ त्यसरी थियो।
मिठाई पसल खाने आज पनि छ।
अब अहिले थाहा छैन, म अब अहिले म जाँदिनँ। अनि त्यहाँ बसेपछि सबैजना हामी त्यहाँ भेट भएपछि दाइ मैले फेरि भने सिनेमा खेल्नु पऱ्यो भने। अनि हेमन्त दाइले हाम्रो फिल्ममा छ त रोल भन्नुभयो, हेमन्त बुढाथोकी।
ओहो,
अनि उहाँले चाहिँ रगत फिल्महरूको परिकल्पना हुँदै रहेछ। अनि त्यतिखेर चाहिँ उहाँले नारायण दाइले त्यहाँ फिल्म एउटा भिलेन छ, भिलेन खेल्छौ त भन्ने भयो। अब मलाई त हिरो के भिलेन के होइन, मलाई त अनुहार सिनेमामा देखाउँथ्यो, मलाई त दुई सिन एक सिन खेल्नु खेल्थ्यो होला सायद है। त्यहाँबाट दाइ किन खेल्नु, सिनेमामा छिर्नु छ मलाई, डजन्ट म्याटर म हिरो भिलेन चाहिँ मतलब छैन भन्ने भयो। किनभने त्यो मेरो अब त्यो ऊ पनि थिएन नि त, अब एक्सेस थिएन, फ्यामिली ब्याकग्राउन्ड पनि थिएन। अनि कसले मलाई हिरो लिने, मेरो लागि कसले लगानी गर्ने, त्यो हुनसक्छ त्यतिखेर।
हो हो,
अहिले जस्तो होइन, त्यतिखेर पैसाको एकदमै मूल्य थियो, पैसाको भ्यालु थियो। आजकल पैसा भ्यालु छैन, इजी भयो आजकल पैसा कमाउने तरिकाहरू। त्यतिखेर चाहिँ पैसाको भ्यालु थियो, कसले हाल्ने मेरो लागि होइन। तर नारायण दाइले मलाई के भन्नुभयो भने अब 2 लाख रुपियाँ म लान्छु हाम्रो शैलेश आचार्य कहाँ, तिमीले चाहिँ 2 लाख रुपियाँ हाल्नुपर्छ भन है। दाइ कहाँबाट हाल्ने पैसा हुनु पर्ने, 2000 छैन 2 लाख भने मैले है, होइन भन्ने हो कि बाँकी त म हामी मिलाइहाल्छु नि भन्नु है। मलाई पनि के त ढुङ्गो खोज्दा देउता जस्तो भयो। अनि मैले पनि गएँ, अनि ओके भने हामी गयौँ। उहाँ त्यतिखेर दिल्ली बजार बस्नुहुन्थ्यो आदरणीय शैलेश आचार्य दाइ।
दाइलाई। अनि उहाँले जे भन्नुभयो मैले ब्रिफिङ मलाई जे त्यो थियो त्यही मैले गरेर होला भने म हाल्छु 2 लाख रुपियाँ। ओके डन डन भयो। त्यसपछि त्यो फिल्ममा सेलेक्ट भयो। अब त्यसपछि सिनेमा सुरु भयो।
मलाई यही कुरा याद आयो, ठ्याक्कै यसपछि अर्को सिनेमा खेल्नुभयो दिपक दाईसँग होइन?
होइन, त्यसपछि करोडपति खेलेँ।
दिपक रायमाझी दाईसँग होइन, मैले दिपक रायमाझी दाईको कुरा गरेँ, तपाईँ करोडपति पनि भिलेनै हुनुहुन्थ्यो, त्यसो नायक भयो।
भिलेन।
फेरि एक दिन राजन घिमिरे र मलाई हामी दुईजना मनकामना पत्रिकामा थियौँ र ठ्याक्कै दिपक दाईले मलाई यस्तो हिरो चाहियो भने छ नि त दिप, हामीले यस्तो ह्यान्डसम हुनुहुन्छ भनेर भन्यो। अनि भाइको प्रड्युसर छ त होइन, किन भने उहाँसँग जस्तो उहाँसँग पनि प्रड्युसर नहुने भन्नुभयो, पैसा हाल्छ नि त उहाँले, थोरै हाल्ने प्रड्युसर हाल्ने भन्नुभयो।
ए ओके
त्यसपछि तपाईँ त्यसमा पनि फेरि दिपक दाईले तपाईँलाई त्यही नै कुरा गर्नुभएको थियो। त्यो सिनेमामा चाहिँ पछि चाहिँ होइन तपाईँलाई देखिसकेपछि चाहिँ उहाँले होइन यत्तिको हिरो त मलाई किन प्रड्युसर खोज्नु पऱ्यो, म आफै खोज्छु भनेर घटना सुनाउँदा त्यो पनि अलिकति सुनौँ न। त्यो परेली थियो होइन तपाईँ, होइन के अरे ए पराई घर, तपाईँ चाहिँ जलसा
होइन, पढाइका त्यो चाहिँ कस्तो भयो भने त्यो पछि करोडपति खेल्यो, करोडपति व्यवसाय सफल भयो।
भयो।
तर करोडपतिभन्दा पहिले म फेरि यो करोडपति सुटिङ सक्ने बित्तिकै फेरि मलाई चाहिँ सिफारिस भयो। I'm very lucky र फर्चुनेट मान्छे, किनभने मलाई मेरो टिम त्यही रगतको टिम यताउता दायाँ बायाँ सबै अनि होइन सबैजना त्यसमा अब राजेन्द्र खड्की दाई हुनुहुन्छ, उहाँ सबैजनाले मेरो काम देखेपछि मलाई काहीँ के नयाँ भयो कि रमेश छ नि भनिहाल्यो।
हो हो, हामी पनि टिममै थियौँ। हो,
अनि त्यो मौका पाएँ मैले। अनि त्यहाँबाट चाहिँ म यो माया लाउन सतायो भने सिनेमा गर्न चितवन, त्यो सिनेमा गर्दै गर्दा अनि हामी बेलुका भएपछि डान्स गर्थ्यौँ। अब त्यतिखेर मोबाइल सोबाइल इन्टरटेनमेन्ट त केही पनि थिएन, गाना बजाउने डान्स गर्ने। अनि म डान्सरै थिएँ।
डान्स सिकिसक्नु भएको थियो नारायण दाईको प्रेरणाले।
अनि त्यसपछि सबै कुरा गर्ने एक्सन, म यसै पनि मार्सल आर्टको खेलाडी भए हुनाले एक्सन त इजी नै भइहाल्यो। डान्स पनि सिकेँ। अनि त्यसपछि डान्स त फेरि मैले बसन्त श्रेष्ठसँग सिकेँ, चरण प्रधानसँग नि सिकेँ, राजु शाह, आदरणीय गुरु राजु शाह सिकेँ। त्यसपछि म डान्स सजिलो भयो। अनि त्यहाँ बेलुका भएपछि नाच्ने कार्यक्रम हुन्थ्यो। अनि ओहो नाच्दा पनि यो त खतरा नाच्दो रहेछ भन्ने भयो कि, नत्र श्रीकृष्ण मात्रै नाच्छ भन्थ्यो नि त्यतिखेर होइन, यो पनि नाच्दो रहेछ त भन्ने त्यहाँ त्यो सबैजना सँग गफ हुन्थ्यो।
हो हो हो
अनि सुटिङ गर्दाखेरि पनि त्यहाँ अरू अरू मान्छे दर्शकहरूले पनि भन्ने गर्थे, यस्तो हिरो जस्तो मान्छेलाई भिलेन खेल्न बात किन खेलाएको भन्ने पब्लिकको त्यो किसिमको कमेन्ट आउँथ्यो प्रत्यक्ष उसमा।
हो नि,
त्यही अलिकति त्यसले पनि मलाई काम गर्यो कि, काम गर्दा उहाँहरूले पढाइ घरको कल्पना गर्नुभएछ।
हो हो।
अनि म राजश्रीमा त्यसपछि पनि डान्स निरन्तर मैले प्र्याक्टिस गरिराख्थेँ। पढाइ घर चाहिँ कसरी भयो भने एक दिन राजु शाहका म यो दिल्ली बजार पिपलपुरमा थिएँ, बिहान प्र्याक्टिस गरिरहेको थिएँ। त्यतिखेर मोबाइल थिएन, त्यहाँ फोन आयो। मलाई यो पछाडि के खेल भयो मलाई थाहा छैन, त्यो खेल मलाई थाहा छैन।
होइन हामीसँग चाहिँ उहाँले पोस्टर लिनुभएको थियो, पोस्टर लिनुभएको थियो मनकामना पत्रिकाबाट हामीसँग तपाईँको चाहिँ हामीले लोन यो माया लोन सताएको बेलाको पोस्टर हामीले छापिसकेका थियौँ, ब्लग छापेका थियौँ भनेर चाहिँ उहाँले त्यो हेर्नु पनि भएको थियो।
ए ए ओके ओके
यो त एकदम हिरो देखिँदो रहेछ, भिलेन होइन भनेर भन्नु पनि भएको थियो।
लुक्समा होला। त्यसपछि त्यहाँ फोन आयो, त्यसमा चाहिँ गोविन्द उप्रेती भन्ने प्रोडक्सन थियो है, म अहिले हिज नो मोर।
हो
त्यसपछि मलाई फोन गर्यो, दाइ कहाँ भन्यो, म यहाँ छु, राजश्रीमा छु भने। यहाँ डाक्टर साहबले भेट्नु आउनु बोलाउनु भएको छ भन्यो। किन भन्यो, खोइ के काम छ अरे, एकदम सरप्राइज छ, तपाईँ आउनु पऱ्यो भन्यो। अनि म घर गएर आउँछु, म त डान्समा त ट्राउजर लगाएर चाहिँ उ गरेँ होइन, होइन के फरक पर्दैन भन्यो। अनि त्यहीँ अगाडिपट्टि एउटा अब भोक पनि लागेको थियो, अनि हामी त्यहाँ अगाडिपट्टि छिन्ठोमा साधारण पसलमा के खाएर अनि म त्यहाँबाट एकछिन फ्रेस भएर त्यो साधारण लुगामै त्यो त्यहाँ गएँ, यो कबरधारा आदरणीय स्वर्गीय दिपक रायमाझीलाई सर नमस्ते भने।
हजुर,
रमेश यसो गरेर उहाँले यहाँबाट सुरु भयो, उहाँ सुरु गर्नुहुन्थ्यो। बस भने बसेँ। अनि उहाँको बुवा पनि ठ्याक्कै जा ठ्याक्कै भेट भयो, डाक्टर केशवजङ रायमाझी, नमस्ते भने।
केशवजङ रायमाझी
त्यसपछि अनि गर्न थाल्नु हो है, उहाँको त त्यस्तो थियो नि है।
छ
अनि फिल्म खेल्ने हो नि त, फिल्म पाएँ किन नखेल्ने, अब जिन्दगी नै फिल्मको सपना गरेर हुर्किया मान्छेलाई फिल्म पाए किन नखेल्ने।
लाग्यो।
त्यो माने दिपक रायमाझी जसले चाहिँ राय सम्मालाई हिरो बनायो युगदेखि युगसम्म।
करोडपति के अरे ऊ बनाएर यो युगसम्म बनाएर
अनि किन नखेल्ने, होइन यो खेल्न त अस्ति पनि खेल्यौ तिमीले, हिरो खेल्ने होइन है, मैले सोचेको छैन नि त। म त भिलेन खेल्ने, भिलेनको टन्न अफर आउँछ त्यतातिर पो गएको थिएँ त म त, हिरो खेल्ने नि भनेर।
भिलेनको ट्याग लगाइसकेको छ।
म त एकछिन त टवाई परेँ, के भनिरहेको छ भनेको मैले, होइन, यहाँ हामीले यहाँ कुरा ट्याक कुरा सबै कुरा भएको छ, राजु थापा क्यामेराम्यान थापा यताउता राजेन्द्र सबैजना कुरा भएको छ र तिमीलाई हिरो लिनुपर्ने कुरा भएको छ। म त लामो सास पनि फेरेँ अनि मलाई डर लाग्यो, डर लाग्यो साँच्चै, भर्खर भिलेन खेलेको छु है, अनि यस्तो भएको छ, 3वटा फिल्ममा भिलेन खेलेको छु है, अचानक हिरो कुरा आउँछ है, के भन्ने के भन्ने कुरै आएन।
सिनेमा रिलिज भएको छैन भिलेन खेलेको।
तिमीले गर्न सक्छौ, तिमीलाई हाम्रो हिरो लिने हो, अनि यसपालि पैसा पनि दिने भन्नु, पहिले त पैसा दिन्थेन नि त, हो र पैसा पाइन्छ भन्ने है, अनि पैसा पाउने भने चाहिँ अलिकति एक्साइटमेन्ट भयो क्या, अब पैसा पनि पाइने भयो भनेपछि म कलाकार भएँ क्या हो। किनकि त म दिपक रायमाझी जस्तो मान्छेले पैसा दिन्छु भन्नु हो भनेको उहाँ त सिनियर डाइरेक्टर हो होइन, अनि भर्खर उहाँले ब्रेक दिँदै हुनुहुन्छ होइन, भनेपछि हो र डाक्टर साहब भन्यो, डाक्टर साहब मलाई त शङ्का लाग्छ, म गर्नु सक्छु लाग्दैन, फेरि फिल्म फ्लप भयो भने म त यता न उता फेरि फर्केर भिलेन जानुपर्ने हुन्छ, ए के फरक पर्दैन तिम्रो गर्छौ भनौँ। त्यसपछि तर अलिकति म अलिकति स्लिम चाहिँ हुनु है, अब त्यो भिलेन खेल्दा अलिक म हेभी थिएँ।
हो हो।
अनि डाक्टर साहब अब हजुरलाई विश्वास लाग्छ भने म कोसिस गर्छु भने, ल भोलि आउने होइन, फर्केँ। आधा 15 मिनट कुरा भयो, म फर्केँ। भोलिपल्ट गएपछि उहाँले मलाई साइन गरेर 10,000 रुपियाँ दिनुभयो।
दिनुभयो।
त्यो 10,000 मेरो जीवनमा यति महत्त्व राख्छ कि म आज पनि सम्झिन्छु। त्यो 10,000 लिएर म त्यो मैले बाइक उडाएको, म नेपालमा म जति भाग्यमानी कोही छैन भन्ने फिल भएको थियो कि मलाई।
हामीले त्यसको एक हप्तापछि हामीले मोमो खाथ्यौँ हाम्रो अफिसमा।
अनि त्यहाँबाट बाइक ल्याएपछि अब साथीभाइ पनि एकदम मिडियाको साथीभाइ, तपाईँ हाम्रो राजेन्द्र घिमिरे अनि अनन्त वाग्ले यतिकै अनि होइन सबै धेरै साथीभाइ छन् जसले मलाई अत्यन्तै हेल्प गरे।
राजनजी हुनु, किराँती जेब्राई हुनुहुन्थ्यो।
विदुर यति 5-6 जनाले मलाई हिरो बन्नलाई र बन्दै गर्दा र मेरो करियरको दौरमा चाहिँ मलाई त्यो प्रिभियस टाइममा चाहिँ मलाई बहुत हेल्प गर्नुभयो, thank you त्यसको लागि। अनि हेल्प मतलब खालि लेख्ने मात्र नभएर मोटिभेट पनि गर्ने, करेज पनि गर्ने, सपोर्ट पनि गर्ने। त्यतिखेर म जस्तो मान्छेलाई आवश्यक पनि थियो त्यो, किनभने भिलेन थियो नि त, भिलेनबाट चाहिँ म डाइभर्ट भएको।
हो हो।
त्यसपछि मैले यति ट्रेनिङ गरेँ आफै आफूलाई, मैले प्रयाग गरेँ हेर्नु म लिन्छु कि,
हो हो हो।
मैले यति ट्रेनिङ गरेँ कि म यति दौडेँ, म मास्क लगाएर कि म त एयरपोर्ट त मैले कति दौडेँ दौडेँ, मैले जीवनमा छ नि मैले त्यो ब्रुसली जस्तो बन्छु भनेर है, मतलब मौका पाएँ नि त मैले होइन, अक्षय कुमारको फिल्म हेरेको, ब्रुसलीको, भ्यान्डमको होइन, ट्रेनिङ गरेँ।
पाइयो,
तर सिनेमा त्यसपछि काम गरियो, अनि काम गर्दै गर्दा सुटिङ गर्दै गर्दा यो माया सत्य पनि हिट भयो, टङ्के भन्ने क्यारेक्टर हिट भयो, यता भुवन केसीको फिल्म यो करोडपतिले 100 दिन 100 दिन बनायो, सुटिङ गर्दैछु, धेरै कुरा आयो क्या।
बनायो,
अनि त्यसपछि प्रयागराज चल्यो, प्रयागराज पनि सफल भयो, अनि जर्नी यहाँसम्म आयो।
सुपर डुपर हिट भयो। त्यसपछि त जलसाजी
अनि त्यसपछि जलसाजीसँग मेरो एउटा चाहिँ राम्रै किसिमको चाहिँ ट्युनिङ बन्डिङ बन्यो, पियर नै हिट भयो होइन।
भयो।
त्यहाँ प्रयागराजदेखि भिलेनबाट सुरु भएको उहाँसँग मेरो यात्रा, त्यसपछि त बेस्ट कपाल नै भयो, रमेश उप्रेती जलसा भन्ने किसिमको एउटा नै भन्यो।
त्यो त जुनतारादेखि ऊ धेरैवटा सिनेमा कन्टिन्यू जानुभयो,
त्यो बडा रमाइलो जर्नी छ। तर हिरो भएको दिन सम्झिँदा आज पनि त्यो बेलाको खुसीमा त्यसपछि कहिले पनि भएन।
भएन कि।
जति सिनेमा हिट भयो नि त्यो जुन उहाँले मलाई पैसा दिएर जुन एग्रिमेन्ट गर्नुभएको थियो त्यो दिन जति खुसीमा आजसम्म भएको छैन।
तपाईँलाई लाग्थ्यो होला है पहिलो चाहिँ हिरो बनाउँछु भन्दाखेरि अब डाइरेक्टर साहबले मलाई चाहिँ पक्कै पनि प्रड्युसर खोज्नु भन्नु जस्तो त लागेको थियो कि।
त्यो मजा गरेर लाग्थ्यो मलाई। अब भिलेन खेल्दा 2 लाख हाल भन्नेलाई अब यो हिरो बनाउँछु भने त 5 लाख हाल भन्ला, 5 पैसा छैन होइन, 5,000 छैन, 5 लाख कहाँबाट हाल्ने? अब मलाई त्यस्तो मनमा लागेको थियो है फेरि। अब डाइरेक्टरले हिरो त सोलो बनाउनुहोस् भन्नुभएको छ, रमेश तिमी 5,000 लगानी मलाई नभनेर कोही आफन्तलाई 5 लाख रुपियाँ हाल्नको लागि चाहिँ खोजा भन्ने हो कि भन्ने टाइपको त्यो सोच थियो, तर होइन रहेछ।
हो हो।
उहाँले उल्टो पैसा दिन्छु भन्नुभयो होइन।
हो, त्यही त। कति थियो होला त्यो सिनेमाको पारिश्रमिक? मैले त
मैले त्यो फिल्ममा पछि मैले मागेको छैन, मागिनँ, तर I think 20देखि 25 हजारको बिचमा उहाँले मलाई पछि थप्ता दिनुभयो।
हजुर दिनुभयो।
त्यो 20-25 हजार होला, किनभने मैले मागेँ होइन, न डे फर्स्ट मागेँ हो, बिचमा उहाँले आफैले चाहिँ उहाँले नदिएर चाहिँ गोविन्द उप्रेती मार्फत चाहिँ दिनुहुन्थ्यो। टोटलमा 20-25 हजार रुपियाँ, त्यो पनि धेरै हो त्यो मलाई, मेरो लागि। पैसा पाएँ नि त मैले
हो, दोस्रो सिनेमामा त एकचोटि लाखभन्दा माथि पुग्यो गाडी यहाँको त होइन, परेले खेल्ने बित्तिकै त हिरो।
होइन। त्यो त्यसपछि त अब धर्म सङ्कट भन्ने खेलियो, अनि त्यसपछि घर संसार भन्ने खेलियो, अन्त जित भन्ने खेलियो, कन्टिन्यू फिल्म हिट हुँदै गयो कि। हिट हुँदै गएपछि मार्केटमा मान्छेले चिन्न थाले, अनि अडियन्सहरूले पनि चिन्न थाले, त्यसपछि मेकरहरूले पनि रिकगनाइज भयो, ए यसलाई लिनुपर्छ भन्ने भयो, अनि जिन्दगी अलिक सहज बन्दै गयो कि।
भनेको सिनेमाको कमाइले बाँच्न थालेँ नि म।
थालियो थालियो। बाँच्न मात्र होइन, 53 सालमा सुरुवात गर्नुभयो करियर, 56बाट त नायक नै हुनुभयो, 55बाट त अब हुनुभयो।
जौन पचपन्न
समय त यस्तो पनि आयो कि बिचमा त रमेश उप्रेतीलाई लिन पनि 1.5 वर्ष 2 वर्ष कुर्नुपर्ने, त्यो क्युमा बस्नुपर्ने आयो। त्यो टाइम चाहिँ कसरी कस्तो महसुस हुन्थ्यो?
आयो, त्यो आयो। तर त्यतिखेर चाहिँ म एज भनेको ठुलो कुरा हुँदो रहेछ।
हजुर,
अहिले जस्तो भए भए म यो सबै कुरा सहज रूपमा ह्यान्डल गर्थेँ होला। त्यतिखेर यस्तो चाहिँ 20-22 वर्ष 23 वर्षको उमेर भयो कि त्यो मैले कन्ट्रोलै गर्न सकिनँ होइन।
हो।
किनभने अलि अर्ली एजमा चाहिँ सिनेमा खेल्न थालेँ र अनि हिट भयो, स्टार भयो।
अनि स्टार पनि भइयो चाँडै नै।
अनि सबै फिल्म चाहिँ साइन गर्न थालेँ, टाइमै म्यानेज गर्न सकिनँ त्यसपछि। अनि प्रोड्युसर बवाल झगडा हुन्थ्यो, अनि मलाई प्रेसर हुन्थ्यो क्या, त्यो किडन्याप गर्ने के के गर्ने, अनि प्रोड्युसर आफै लड्ने होइन, एउटाले भन्छ मलाई भन्छ, अर्कोले के भन्छ, मलाई तनाव हुन्थ्यो कि।
तपाईँलाई त किडन्याप पनि गर्नु पऱ्यो होइन सुटिङको लागि भनेर।
अनि म फेरि नेचर वाइज कस्तो भने शान्त नेचरको मान्छे।
हो,
अनि मैले होइन होस्, अब अरू जस्तो भए भए चाहिँ राम्रो ब्यानरको चलचित्र किन छोड्ने भन्ने हुन्थ्यो। अब मैले त राम्रो राम्रो ब्यानरहरू फिल्म छोडेँ टेन्सन भएर, शिव दाईको फिल्म छोडेँ, शिव दाईको फिल्म छोडेँ, यादव खरेल दाईको फिल्म छोडेँ, प्रकाश थापाको फिल्महरू छोडेँ, मतलब एउटा के अरे हाम्रो उज्जवल घिमिरेको सिनेमाहरू छोडेँ,
छोड्नुभयो। पछि राजबल्लभ आयो क्या त्यसमा, दिलीप रायमाझी आउनुभयो।
दिलीप रायमाझी धेरै फिल्ममा दिलीप रायमाझीमा नै, जस्तो मैले आफ्नो मान्छे छोडेँ दिलीपै आएको हो, जिन्दगानी छोडेँ दिलीपै आएको हो, प्रकाश थापाको फिल्म छोडेँ दिलीपै आएको हो। मतलब दिलीपले नै धेरै मेरो चाहिँ रिप्लेस गर्दै आयो। अनि मलाई खुसी पनि लाग्छ, किनभने मैले कमसेकम छोडेँ भने राम्रो एउटा कलाकारले मौका त पाएँ नि होइन, र उहाँले राम्रो काम पनि गर्नुभयो र पछि स्टार पनि हुनुभयो।
त्यो टाइममा एउटा स्टार भइसकेपछि टाइम म्यानेज गर्न सक्नु भएन। अनि चाहिँ त्यही भएर विदेशमा चाहिँ त्यो ऊ राख्दा रहेछ म्यानेजरहरू, कारण यो हो।
अब मलाई त्यो म्यानेजर राख्नुपर्छ भन्ने थाहा पनि थिएन। अनि त्यो मेरो साथीभाइ सर्कल कसैले पनि त्यो आइडिया पनि दिएन, अब आफूलाई थाहै थिएन है। पछि थाहा भयो कि मान्छे चाहिँ एउटा आफूलाई चाहिँ एउटा हेल्प गर्ने मान्छे चाहिने रहेछ जसले सबै कुरा म्यानेज गरोस्। अब त्यो मलाई थाहा भयो भए मैले त्यतिखेर कमसेकम त्यो समयमा अरू 20वटा फिल्म पनि बढी गर्थेँ होला मैले है।
खेलिन्थ्यो।
तर म एकदम प्रेसर भयो मलाई। अनि एकदम त्यसपछि एउटा यस्तो चाहिँ भयो कि रमेश उप्रेतीले टाइमै दिँदैन भन्ने किसिमको पनि बजारमा हल्ला भयो, घमण्डी भयो। यो होइन, मैले नजानेको हो होइन, मैले बार बार यो कुरा भने पनि छु, मैले म्यानेजै गर्न जानिनँ। अनि अब अचानक आयो क्या धेरै चलचित्रहरू, अब वर्षमा 2-3वटा चलचित्र खेलायो भए त त्यो इजिली म्यानेज हुन्थ्यो। अब आएको छ आएको छ, अब अनि टाइम दियो भन्छ, अनि एक दिन एउटा सुटिङ गऱ्यो, कहाँ दिन, अब दिउँसो 1 बजीसम्म एउटा फिल्म, फेरि 1 बजेपछि अर्को फिल्म सुटिङ, राति डबिङ। मलाई अलिक सुत्नुपर्ने नेचरको मान्छे सुत्न पनि नपाउने है, बिहान 4 बजे आएछ प्रोडक्सन, ढङढङ गर्छ, म त प्रेसर भयो त्यो त।
हजुर।
अब यो उमेर होइन, अब भर्खरको उमेर छ, यो आफ्नो पनि खाने, अब त्यो पैसा भर्खर पैसै पैसा पनि भएको छ है, इन्जोय गर्नै पाएन कि। अनि आत्तिएँ म त त्यो। अनि त्यो म्यानेज गर्न नसकेर धेरै चिज गडबड भयो।
हुन पनि राजेश हमालको त्यो टाइममा के अरे 58 59मा 9-10वटा सिनेमा थियो, तपाईँ पनि 6-7वटा वर्षमा आठवटा सिनेमा हुन्थ्यो।
त्यतिखेर मैले 8वटा हुन्थ्यो त्यो धेरै फिल्म मैले धेरै फिल्म छोडेँ नि, धेरै फिल्म छोडेँ छोड्न चाहिँ, र धेरै फिल्म गर्दिनँ पनि भने पछि, किनभने त्यो म्यानेज आत्तिएँ म।
हजुर, है।
त्यो चाहिँ के भने त्यो म्यानेज गर्न नसकेर आत्तिया हो कि, मेरो झुट बोल्ने बानी भएन, अनि सत्य बोल्दा मान्छेले नपत्याउने भयो, अनि सत्य बोल्दा म्यानेजै नहुने क्या, कुर्दै नकुर्ने, एकैचोटि सेड्युल राखिदिने।
हजुर,
अनि अब फेरि कस्तो हुन्थ्यो भने मेन कुरा चाहिँ अब मलाई चाहिँ 30 दिन भनेर सिनेमा साइन गरे हुन्थ्यो, त्यो फिल्म 3 महिना लाग्थ्यो।
त्यही त 60-70 दिन 80 दिन।
अनि समस्या त्यहाँबाट भयो कि जस्तो उहाँले ठ्याक्क टाइममा 20 दिनमा आएछ, 20 दिन, राजेश दाईको चाहिँ त्यस्तो हुन्थ्यो, फेरि मेरो चाहिँ नहुने, अनि राजेश दाईको चाहिँ म्यानेज हुने, मेरो चाहिँ नहुने। किनभने मलाई त अब त्यो राजेश दाईभन्दा हर फिल्ममा त्यो राजेश दाई म भए पनि रोल चाहिँ मेरो लामो हुन्थ्यो नि त।
हो
अनि मलाई चाहिँ इजिली लिइदिने, राजेश दाईलाई चाहिँ एकदमै हुन्छ नि, उहाँलाई पहिलो प्राथमिकता राजेश हमाल भन्ने, उहाँको काम सिधै सघाइदिने, म त अर्को फिल्म जानु नपाउने। खास हुनुपर्ने चाहिँ मलाई हो कि राजेश दाई त फिनान्सियली पनि सक्षम हुनुहुन्थ्यो, मैले चाहिँ धेरै फिल्म गरेर पैसा कमाउनु पर्ने थियो, तर मलाई चाहिँ फेरि यो घरकै मान्छे हो टाइपले, अब भर्खर केटा हो यो गरिहाल्छ होइन, यसलाई अगाडि बढ्नु छ भन्ने टाइपकोले मलाई त्यो प्रायोरिटीको लिस्टमै नराख्ने कि।
हो, त्यही त
त्यो गर्दा म फिल्महरू अचम्मै फिल्म फस्दै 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 गयो। अनि मेन्टली फिजिकली भन्दा पनि मेन्टली धेरै हरास भयो मलाई।
समस्या भयो,
अनि मैले भने होइन यार यस्तो काम त गर्न सकिन्न, पैसा पनि पैसा कुरा भन्दा पनि कामै गर्न प्रेसर भयो। त्यो चाहिँ अब उमेरको कारणले भन्न चाहन्छु।
इन्जोय गर्न पनि पाइएन लाइफमा।
कहाँबाट इन्जोय गर्नु भने काम सुत्नै पाउँथेन, इन्जोय त टाढा कुरो भयो भने एक दिन सपिङ गर्न जान पाउँथेन।
हो कि?
एक दिन पनि
सबै चिज स्पटमै आउँथ्यो।
सबै सबै आउने, त्यो त न आफूलाई मन परेको कुरा किन्न पाउने, न काहीँ 2 दिन घुम्न जाउँ भन्ने पाउने, होइन।
स्टारको जीवन गाह्रो हो कि?
रातभरि सुटिङ गऱ्यो अनि बिहानै फेरि प्रोग्राम पुग्नुपर्ने, कहिले कतार पुग्नुपर्ने, कहिले मलेसिया पुग्नुपर्ने, कहिले हङकङ पुग्नुपर्ने, कहिले दुबई ओहो प्लेनमै सुत्थेँ म। त्यो 10 वर्षको जर्नी मलाई भेरी टफ लाग्यो।
हो कि?
त्यसपछि म भागेँ।
त्यो टाइममा जुन वर्षमा 7-8 सिनेमा गर्नुभयो त्यतिखेरको चाहिँ कमाइ त राम्रै थियो, के जग्गा जमिन सम्पत्तिहरू त राम्रै जोड्नु भयो होला नि त्यो टाइममा।
होइन, अब म अब त्यतिखेर मैले भनिहालेँ उमेरमा अब अहिले जस्तो भए भए त इन्भेस्ट गर्थेँ होला।
हो
अब अलारे केटामा हिरो भएको त्यो जग्गा जमिन जोड्नु पनि थाहै थिएन, थाहै थिएन। खालि आफूलाई गाडी चढ्ने र खाने घुम्ने होइन, मोज गर्ने त्यस्तो मात्रै भयो। जब प्रपर्टी कहीँ लगानी गर्छु भने उमेरमा हुँदो रहेछ त्यो सबैमा, सायद अहिले जेन्जी ग्रुपलाई त्यो होला।
हो हो
अब त्यतिखेर चाहिँ अब म इभन मलाई म यो मायाको सागर खेल्दा म 24 वर्षको थिएँ होइन, त्यो बेलासम्म पनि थाहा थिएन।
हजुर
तर त्यसको 2 वर्षपछि मैले थाहा पाएँ। भनेको सिनेमामा खेलेर 7-8 वर्षसम्म मैले थाहा पाएन।
हजुर।
त्यसपछि जब एज अफ 26, 27, 28 भयो, त्यसपछि बल्ल मलाई रियलाइज भयो, फर्केर हेरेँ मैले, होइन ओहो पैसा त कमाएँ, खोइ अब भविष्य के गर्ने। त्यसपछि बल्ल अनि तपाईँले भने जस्तो अब चाहिँ कहीँ लगानी गर्नुपर्छ है अलि जम्मा गरेर भनेर त्यसपछि चाहिँ काचाकुचा काचाकुचा जोड्दै अगाडि बढ्यो। सुरुमा भए भए चाहिँ झन् राम्रो हुन्थ्यो। त्यो बुद्धि चाहिँ मैले सुरु सुरुमा 55-56 सालतिर आएको भए चाहिँ त्यो बुद्धि आएन नि त।
त्यही भएर दुईवटा चिज, एउटा म्यानेजर अर्को ब्याङ्क खाता चाहिँ हुनुपर्दो रहेछ।
त्यो हुनुपर्ने छ। अब बैङ्क खाता कति पछि खोले होइन, बैङ्क खाता धेरै पछि खोले। एउटा त्यो पनि एउटा साथीले मलाई जबरजस्ती लगेर हिमालयन ब्याङ्कमा खोलिदिएको, जबरजस्ती खाता।
पैसा बचत हुन्छ भन्ने कुरो।
त्यहाँ त पैसा त्यहाँ गऱ्यो, रमाइलो बढी गर्ने। अनि होइन यसो गर्नुहुन्न, सधैँ एकनाथ समय हुँदैन भनेर एउटा साथीले जबरजस्ती लगेर हिमालयन ब्याङ्कमा लगेर मलाई खाता खोलिदिएको त्यो दिन याद छ मलाई। त्यो पनि मेरो आफैले कारणले हुँदै होइन, साथीको कारणले गरेर खाता खोलिदियो।
हजुर। तपाईँ त नेपाली सिनेमाको स्वर्णिम टाइममा हुनुहुन्थ्यो, 58 59 भनेको एकदम स्वर्णिम टाइम हो, एकदम हिट स्टार कलाकार।
हो
माओवादी जनयुद्ध सकिएर देश शान्तिमा फर्केपछि तपाईँ चाहिँ विदेश जानुभयो अमेरिका, 63-64 आन्दोलन चरममा आउँदा तपाईँ जानुभयो।
हो, आन्दोलन हुँदै थियो, चरममा हुँदै गर्दा
एक दशकको राम्रो करियर, स्टार कलाकार, एकदमै सिनेमा 6-7वटा आइरहेको बेलामा।
एकदम एकदम 10 वर्ष त मैले गजब काम गरेँ।
त्यही त।
त्यसपछि मलाई अनि फेरि अब यो फेरि यस्तो भयो, त्यतिखेर ज्ञान सरकारको राज थियो, 63, 62, 63को आन्दोलन चलिरहेको थियो। अब देश अन्यल भयो कि है, हर दिनमा चाहिँ आन्दोलन भएको छ, 18 दिन बन्द द्वन्द्व, यो अब के के हो के हो थाहा छैन।
हजुर
अनि त्यो हिसाबले साथीभाइले त पहिला पनि अमेरिका आइज न घुम्नलाई भन्ने हिसाबले म गएको, अमेरिका बस्नु गएकै होइन।
हजुर।
त्यहाँ जाँदा झन् नेपालमा अब आन्दोलन झन् चर्क्यो होइन। अनि फर्किने बेला भइसक्यो, नेपालमा शान्ति भएको छैन, यस्तो बेला किन जाने भन्यो। भन्दा भन्दै भिसा सक्यो। त्यहाँ भिसा त यहाँको भिसा हुँदैन, त्यहाँको त इमिग्रेसनले अर्को भिसा दिन्छ।
हुँदैन।
त्यो भिसा सकिएपछि ओभर स्टे होला भनेर अनि त्यो त्यहाँ ल चाहिँ यहीँ बस न, के अलिक सब साम्य हुन्छ जाने नि, के फरक पर्दैन, रमेश उप्रेती अलवेज रमेश उप्रेती हो भन्ने हिसाबले त्यो बस्यो, अलिकति लामो बस्यो त्यही। तर म अमेरिका बस्छु भनेर गएको होइन, म मेरो नेचरै विदेश बस्ने होइन, म यो स्वदेशमै रम्ने, आफ्नै माटो प्रिय, आफ्नै देश प्यारो, अनि धेरै ठुलो सपना छैन मेरो।
हजुर।
म कहिले पनि एम्बिसियस मान्छे होइन, मलाई अरू देशको जे भए तापनि मलाई आफ्नै देशको साधन उसमै खुसी हुने टाइपको नेचर। तर कहिलेकाहीँ डेस्टिनी क्यानट चेन्ज भन्छ कि। अनि पछि आएर मैले फिल गरेँ, ए राम पनि त वनवास गएको थियो नि है, सायद मलाई यो लेखेको थियो बाहिर बस्नुलाई होइन।
हो हो हो।
सबै मान्छे रहरले बाहिर गएको हुँदैन, तर यो लेखान्त हुन्छ। देशको परिस्थिति, देशको हालत, यी सबै कुराले गर्दाखेरि, पोलिटिकल यी सबैले गर्दाखेरि केही समय मान्छे बाध्यताले बाहिर गएको हुन्छ। मेरो पनि सायद यो जुन बाहिर बस्न लेखेको थियो भन्ने हिसाबले मैले त्यसलाई पोजिटिभ रूपमा पछि बुझेर अनि त्यहाँ बस्दा पनि मैले राम्रै गरेँ, इन्जोय गरेँ होइन।
के गर्नुहुन्थ्यो त्यहाँ बस्दाखेरि?
अपसेट मैले अमेरिकामा के गरेँ भन्ने सोध्नै मिल्दैन, त्यहाँ काम गरेँ मैले।
त्यो भनेको त्यहाँ
त्यहाँ अमेरिकामा चाहिँ कामलाई चाहिँ रेस्पेक्ट गर्ने ठाउँ हो,
अनि त्यहाँ पनि यस्तो सिनेमाहरूको कामहरू के अफर आयो?
गरेन। अब नेपाली कम्युनिटीमा प्रोग्राम गर्ने, डान्स गर्ने त मैले गरेँ, तर व्यावसायिक रूपमा चाहिँ त्यो कलाकारिता गरिनँ मैले, किनभने त्यहाँ ट्राई गर्न खोजेँ मैले, त्यहाँ पढ्छु भनेर पनि खोजेँ, त्यसपछि फिल्ममा, तर त्यहाँ धेरै त्यो कोर्स गर्नुपर्ने छ धेरै है, त्यो कोर्स गर्नुपर्ने छ, धेरै लफडाहरू छ त्यहाँ है।
हजुर।
अनि पछि सोचेँ होइन स्वदेशै फर्किन्छु भन्ने मेन्टली प्रिपेयर भएर अनि सबै कुरा मिलाएर फर्किँदाखेरि, फर्किनु त मैले पहिले सोचेको थिएँ, तर अलि 2-3 वर्ष चाँडो फर्किन खोजेको थिएँ, 7 वर्ष बसेँ
7 वर्ष बस्नुभयो।
पुरै।
त्यसपछि नेपाल फर्केर फेरि सिनेमामा जोडिनु भयो, ब्रासलेट।
अनि फेरि त्यो नेपाल आएर पनि तुरन्त काम गर्नु मन लागेन मलाई। केही समयमा अब नेपालमै रम्छु भनेर फेरि विभिन्न नेपाल घुम्ने, आफ्नै मिडियाबाट टाढा, म जहिले पनि मिडियाबाट चाहिँ टाढा बस्ने मान्छे हो। मिडियाले जहिले कहिले पर्सनल लाइफलाई स्पोइल गर्छ भन्ने हिसाबले म मिडियालाई थाहै नदिने, न इन्टरभ्यू दिन्थेँ न कहीँ जान्थेन, म आफ्नै दुनियाँमा बाँच्थेँ। तर पछि फेरि चाहिँ अब हाम्रो केशव भट्टराईजी, उहाँले चाहिँ उहाँसँग मेरो आफ्नो मान्छेमा सम्बन्ध बिग्रिएको थियो नखेलेर। त्यसपछि उहाँले मलाई भन्नुभयो, भाइ दाजुभाइको सम्बन्ध राम्रो थियो, अब यस्तै भयो, अब एकचोटि मेरो फिल्मबाट चाहिँ अरू फिल्मबाट कमब्याक हुने कुरा भएको थियो, मेरो फिल्मबाट कमब्याक होइदियो नि त भने, दाइ म कमब्याक भएर सिनेमा चल्छ भनेको म स्योर गर्दिनँ, तर म तपाईँकै फिल्म चाहिँ बाट चाहिँ काम गर्छु नै, अर्को फिल्म अलमोस्ट रेडी थियो काम गर्नलाई भनेर चाहिँ उहाँको फिल्मबाट चाहिँ पुनः फेरि जर्नी सुरु गरियो।
हजुर। हजुर।
त्यहाँबाट रिन्यू भयो भनौँ न, बिचमा 7-8 वर्ष रिन्यू नभएको चिजलाई त्यहाँबाट रिन्यू भयो।
त्यो फर्केपछि कतिको गाह्रो हुँदो रहेछ फेरि स्थापित हुनलाई
होइन, म त हरदिन कलामै रम्ने मान्छे, सपनामा पनि त्यही देख्थेँ नि त, मलाई गाह्रो त भएन, झन् मजा आयो है, मजा आयो। म यसकै लागि अमेरिका फर्केँ आउँ भन्ने फिल भयो। पुरानो चिजहरू फेरि दिमागमा आउनु थाल्यो होइन, पुरानो जस्तो माहौल त बनेन, बन्न चाहिँ अलिकति परिवर्तन भएछ होइन, मेकिङमा टेक्नोलोजीमा अलिकति परिवर्तन भएछ, तर पनि कलाकार त कलाकारै हो नि। एक दिन गाह्रो हुन्छ, दुई दिन गाह्रो हुन्छ, 3 दिन देख्दै फेरि ट्र्याकमा एक दुई दिन त नर्भस भएँ म, हो नि, एक दुई दिन नर्भस भएँ।
है?
हुन त म हरेक फिल्ममा नर्भस हुने गर्छु। अब नयाँ फिल्म गर्दै गर्दा जस्तो अस्ति म झरीपछि गरेँ, त्यहाँ पनि डे फर्स्टमा नर्भस भएँ म।
हजुर।
जुनसुकै नयाँ टिममा गएर काम गर्दा म त्यो दिन चाहिँ नर्भस हुन्छु, फेरि भोलिपल्टदेखि म मिक्सअप हुन्छु र फेरि ब्याक टु नर्मल फर्ममा आइन्छ।
गाह्रो
ब्रसेलबाट पनि त्यो भएको थियो, पछि काम गरियो, राम्रै भएको थियो। फेरि भूकम्प गयो त्यतिखेर 72 सालको कुरा हो त्यो। अनि त्यस्तै भयो, फिल्म पनि अब खासै परिणाम चाहिँ त्यति राम्रो आएन।
भएन सामान।
अनि त्यसपछि मलाई लाग्यो के भने यसरी, अनि त्यसपछि पनि सिनेमाहरू अफर आउन थाल्यो, अनि फेरि त्यो पुरानो टाइपको सिनेमा अफर आउन थाल्यो। अनि मैले पनि ओहो यो त म खेल्दिनँ, अब म खेलिसकेको छ, यो त फेरि बर्बाद हुन्छ, म दुई तिनवटा फिल्म अफर आयो, फेरि त्यो बिचमा मिथुन चक्रवर्तीले खेल्थ्यो नि फिल्म, त्यस्तो हुने भयो, यो त फटाफट अफर आउन थाल्यो, म त नगर्ने भनेर म चुप लाएर बसेँ, नगर्ने भने म नगर्ने के भन्थेँ, म अमेरिका जानलाई भन्थेँ, तर होइन, फेरि जाने चाहिँ होइन, ए तपाईँलाई म टाइम पछि धोका हुन्छ सर, यहाँ भएको कलाकार म त अमेरिका जानुपर्छ भन्थेँ, तर म त्यस्तो होइन।
पहिला खेलिसकेको छु यो त।
मनमा चाहिँ के थियो भने अब म आफै बनाउँछु भन्ने थियो।
हजुर।
त्यसको लागि मैले काम भित्रभित्र काम गर्न थालेँ र अनि मैले ऐश्वर्य भन्ने चलचित्र बनाउनु चाहिँ मलाई 2 वर्ष 3 वर्ष लाग्यो।
लाग्यो।
त्यतातिर बिजी भएँ म। अनि अलिकति होइन धेरै नखेल्ने अब, तर आफै बनाउँछु भन्ने भयो कि, त्यही भएर बाहिरको सिनेमाहरू उ गरेन। अनि ऐश्वर्यपछि पनि थुप्रै फिल्म अफर आयो, त्यसपछि त्यहाँ पनि खेलिनँ मैले। स्क्रिप्ट सुन्थेँ अनि म धेरै मान्छेलाई सिनेमा नबनाउनुहोस् तपाईँ भन्थेँ, तर उहाँले बनाउनु हुन्थ्यो, बनाउनु पनि भयो, तर धेरै फिल्म चलेन। जे मैले भने त्यही भयो। कतिलाई त मैले यो पनि भने तपाईँले गानामा खर्च गरेर पैसा नै आउँदैन भन्ने, त्यो दिन त रिसायो तिनीहरू।
डुब्नु पनि भयो।
जुन तपाईँले गानामा खर्च गर्नुहुन्छ नि 20-25 लाख राख्छ सुटिङ गर्नलाई होइन, त्यति पैसा नै आउँदैन, फिल्म नबनाउनुहोस्, मैले खेलेर केही पनि हुँदैन, तपाईँले जोसुले खेलाए पनि केही पनि हुन्न, स्क्रिप्ट राम्रो बनाउनुहोस् भन्थेँ। अनि उहाँले चाहिँ उहाँ रिसाउनु भयो होला सायद त्यतिखेर।
हजुर।
पछि फिल्म उहाँले रिलिज बनाउनु भयो, चलाउनु भयो, पैसा नआएपछि बल्ल रमेश सम्झिनु होला। किन म एज अ निर्माता भएपछि मैले के सोचेँ भने पैसा धेरै खर्च हुँदो रहेछ, जसको भए पनि पैसा हो होइन।
हो
मैले यसो त जे पनि फिल्ममा साइन गरेर खेलिदिनु हुँदैन, मैले फिल्म हिट बनाउनु होइन। फिल्म भनेको डाइरेक्टर राम्रो हुनुपर्छ, स्क्रिप्ट राम्रो हुनुपर्छ, सबै कुरा मिल्नुपर्छ। कलाकार त एउटा फिल्म त ब्ल्याङ्क त हो नि, त्यस्तो भए त्यो भएपछि मात्रै सिनेमा चल्ने हो भन्ने मेरो बुझाइ भयो।
हो,
किनभने ऐश्वर्य फिल्म मैले त्यति लामो पछि खेल्दा पनि फिल्म चल्यो नि होइन, फिल्म चल्यो, त्यो भनेपछि फिल्म राम्रो भए चल्ने रहेछ होइन।
चल्यो एकदमै।
अब कति मान्छेलाई त रमेश उप्रेती बिर्सिया पनि थियो होला, त्यो फिल्मले रिकल गराएको हो नि त ऐश्वर्य फिल्मले।
सही हो।
त्यस कारण राम्रो फिल्म बनाउनु पर्ने छ, राम्रो सङ्गीत हुनुपर्ने छ, रिलिज पनि राम्रो बेलामा गर्नुपर्ने छ भन्ने चाहिँ मलाई थाहा भएर अब यो जब फिल्म खेल्यो भने यो अलिकति नाम रिनु भएको छ फेरि सकिन्छ भनेर मैले त्यसो मैले सिनेमै खेलिनँ। अनि आफै गर्ने चक्कर भयो भनिहालेँ। त्यसपछि फेरि कोभिड भयो, कोभिड भएपछि अब 2 वर्ष त्यसै डिस्टर्ब भयो। त्यसपछि समय चेन्ज भयो, अनि गाँजा गुन्जो अब अलिकति आफ्नो इन्टरनलतिर पनि अलिकति प्रब्लम भयो, अनि काम गर्ने मन लागेन होइन। अनि अब पछि अब चाहिँ गर्छु भन्ने सोचमा फिल्महरू साइन गर्न थालेँ। त्यस बिचमा धेरै फिल्म साइन गरेँ, तर कुनै फिल्म सुटिङ भएको छैन।
हजुर, म हुन सक्ने सम्भावना छन् तिनीहरू।
फटा छ, थुप्रै फिल्म साइन गरेको छु।
हजुर।
साइन गर्ने क्रममा अझै पनि छ, कुरा भइरहेछ, मन परि पनि रहेछ। सायद अब नेक्स्ट विकतिर अर्को फिल्म साइन गर्छु। साइन चाहिँ थुप्रै गरेको छ।
अहिले यो 53देखि यो 83सम्म आउँदाखेरि त्यो 30 वर्षको दशक 82सम्म आउँदाखेरि अब 83 लाग्न लाग्यो, 29 वर्षमा चाहिँ नेपाली सिनेमा त अहिले धेरै नै चेन्ज भयो कि सबै एक्जिबिसनदेखि रिलिजदेखि लिएर थिएटरदेखि लिएर त्यो पल सम्झिँदा हामी चाहिँ कतिवटा प्रिन्ट हलमा आउँथ्यो र सिनेमा हेर्थ्यौँ भनेर चारवटा प्रिन्टमा चाहिँ अघि त्यो बोरा कतिवटा
82 लगभग 29 वर्षको यात्रा भयो। 4वटा 5वटा म्याक्सिमम् बोकेर ओसारे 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 गर्नु नि। यता काठमाडौँमा त त्यही रिल त घुम्थ्यो नि, एउटा त्यहाँ चल्यो, त्यहाँबाट मोटरसाइकल घुरेर आयो, फेरि त्यहाँ आयो, त्यो रिल सकियो, त्यो गयो अन्त गयो, त्यस्तो त हुन्थ्यो नि। अहिले एकैचोटि अहिले त सर्वमा ट्याक्क हालिदियो, सबैतिर नेपाल अधिराज्यभरि एकैचोटि।
अहिलेको अवस्था हेर्दाखेरि चलचित्र हलमाको जुन ल्याबिस छ जुन हेर्दाखेरि चाहिँ फरक अनुभव हुन्छ होला है।
एज अ कलाकार पहिले राम्रो, एज अ कलाकार जुन हामीले अर्ग्यानिक माया पायौँ नि, आजकल होला, आजकल विभिन्न किसिमको सञ्जालहरू मान्छेले वा लाइक गर्ने, कमेन्ट गर्ने, त्यो सबै हावा कुरा हो।
है हजुर,
त हामीले रियल माया जुन पायौँ अर्ग्यानिक बेलामा, त्यो बेलामा त्यो अहिलेको जेनेरेसनले त्यो मिस गर्छ। हामीले त धेरै कुरा किन गर्नु, तर धेरै ज्यादै माया गर्नु थियो त्यतिखेर कलाकार, ज्यादै नै माया गर्नुहुन्थ्यो।
त्यो त काठमाडौँ बाहिर जाँदाखेरि त त्यो दर्शकको साह्रै घुइरो लाग्थ्यो आमामा।
त्यही मायाले त म अमेरिका बस्ने हर दिन म छटपटिन्थेँ म, why am here भनेर।
हजुर,
अनि मलाई नेतासँग रिस उठ्थ्यो, नेताले गर्दा त म यहाँ भएको भनेर होइन। देशमा पिस भयो भए म नेपाल छोड्नु पर्थेन, म आज यस्तो छु। मैले त्यो नेपाली चाहिँ दर्शकले जनताले गरेको माया हर दिन मिस गर्थेँ। अब आज त्यो फोटोमा धेरै फोटो खिचेन होला, आजकल रिल पनि हुँदैन, जति खिचिन भइगयो होइन।
हो
तर त्यतिखेर चाहिँ रिलवाला चाहिँ तपाईँको चाहिँ त्यो स्टुडियोबाट क्यामेरा बोलाएर पनि फोटो खिच्थ्यो कि, त्यो त खर्च हुन्थ्यो नि त, प्रिन्ट हुनु पऱ्यो होइन, पैसा तिर्नु पऱ्यो भनेको त्यस्तो क्रेज थियो।
हो हो,
आजको चाहिँ अब त इजी हो क्या। अनि आज जस्तो हामीलाई नबिर्सिनुको कारण चाहिँ त्यो हो। आज त कस्तो हुन्छ नि, अहिलेको केटाहरू हिरोहरू जोसुकै होस्, हामी जस्तो 5-7 वर्ष विदेश जाउँ त यहाँ त्यसपछि सबै कसले चिन्दैन।
चिन्दैन, हो सही हो।
यो कुरा चाहिँ यथार्थ हो, यसलाई तितो सत्य हो, बाहिर ट्रुथ पनि हो, नमाने केही छैन, तर यथार्थ चाहिँ यही हो।
जस्तै यहाँले भर्खरै नेताहरूलाई गाली पनि गर्नुभयो, मैले भन्दा पनि यहाँ जस्तै मैले मेरो नजिकबाट बुझाइबाट हेर्दाखेरि अलिकति यहाँको समर्थनबाट मैले चाहिँ राष्ट्रपतिलाई देखिरहेको छु, रविजीप्रति देखिरहेको छु, त्यो फ्रेन्डसिप भएर हो कि अथवा त्यो पार्टीसँग नजिक हुन्छ खास?
मैले अब गाली गर्दिनँ, के गाली गर्नु, म साथी फ्रेन्डसिप भएर मात्रै हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको न विधान पढाएको छु, न केही मैले नजिकबाट हेरेको छु। खालि रवि मेरो साथी हो, त्यतिको लागि साथीको लागि साथ दिएको मात्रै हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको केही पनि होइन होइन।
हजुर,
म एउटै कुरा चाहिँ नेपालमा राजसंस्था हुनुपर्छ भन्ने चाहिँ हो होइन। नेपालमा दिगो शान्तिको लागि सबैजना मिलेर बस्नुपर्छ भन्ने चाहिँ हो। अब यो जनतालाई मैले कसरी बुझाउने होइन, भन्यो भने मलाई राजावादी होस् त भन्छन्, कहिले मलाई घन्टी हो भन्छन्। म केही पनि होइन भने नेपालको झन्डा मुनि रहने मान्छे, पार्टीको झन्डाभन्दा देशको झन्डा ठुलो हुन्छ। यो देश रहेन अनि सबै कुरा हुने हो। त्यसले गर्दाखेरि म चाहिँ देश बचाउनुपर्छ है, देशमा चाहिँ एउटा अभिभावक रूपमा राज संस्थालाई ल्याउनुपर्छ। त्यसपछि प्रत्यक्ष निर्वाचिततिर जानुपर्छ प्रधानमन्त्री, देशमा चाहिँ सांसदहरू मन्त्री हुन नपाउने सिस्टम हुनुपर्छ। यो प्रदेशले खर्चिलो भयो, यसलाई खारेज गर्नुपर्छ। यो त म देशको बारेमा सोच्ने हो। म व्यक्तिगत मलाई केही लिनु पनि छैन। भोलि रवि लामिछाने प्रधानमन्त्री भए मलाई केही लिनु छैन, राजै आए पनि मलाई केही लिनु छैन।
हजुर,
म आफ्नो दुःख गरेर खाने मान्छे हो, स्वाभिमानी मान्छे हो, निडर मान्छे हो। मैले कसैबाट कहिले पनि फेभर पनि लिँदिनँ। तर देशको माया लाग्दाखेरि मैले जाने बुझाएको कुरा र अरूले यो यस्तो भनिदिनु है भनेको कुरा चाहिँ म कहिलेकाहीँ मिडियामा भन्ने गर्छु। त्यही हो।
यहाँलाई त हुन त पार्टीबाट राप्रपाबाट पनि बारम्बार प्रस्ताव आएको होला आउनुहोस् भनेर, राष्ट्रसभा पनि आएको होला,
सधैँ बोलाउनुहुन्छ उहाँहरूले, म जाँदिनँ। म कसैको पनि झन्डा बोकेर रोडमा आन्दोलन गर्न जाँदिनँ। र म कसैको हजुर म यस्तो हो, मैले आफ्नो विचार त टेलिभिजन मार्फतबाट भन्छु नि, त्यही हो नि, त्यो पनि त एउटा रेभोल्युसन हो नि, अथवा त्यो अवेरनेस त्यो पनि हो नि, खबरदार त त्यो पनि हो नि।
त्यो नराम्रो हो र? त्यो नराम्रो हो र? कलाकार त धेरै लागिरहेको छन् अहिले। हजुर, हो हो
रोडमा झन्डै गएर जनतालाई शास्ति दिनु जरुरी छैन के। त्यो रोडमा जानु भनेको त त्यहाँ प्रत्यक्ष चाहिँ दैनिक काम गर्ने मान्छेलाई शास्ति भयो नि।
हो हो,
ट्राफिक जाम हुन्छ, विभिन्न समस्या हुन्छ। अबको युगमा यसरी आन्दोलन गर्ने होइन क्या, अब त मिल्ने हो, सोल्युसन निकाल्ने हो। आन्दोलन गर्दा देशलाई फाइदा हुँदैन। हिजो हामीले बहुत देश हडताल भयो, नेपाल बन्द, संसारमा अमेरिका बन्द भएको मैले त कहिले सुनेँ। नेपालको पहिला पहिला कम त बन्द हुन्थ्यो, हो कि भन्नुहोस् न।
त्यही त आजकल बन्द हुन कम भयो।
अनि म अस्ट्रेलिया अमेरिका गएको 18-18 दिन बन्द भयो, 18 दिन बन्द हुन्छ, को हो त्यो बन्द गर्ने? हेर्नुहोस् त कस्तो चाहिँ त्यो जङ्गली युग हो। त्यस कारणले गर्दाखेरि त्यहाँ जानुहुन्न, ट्राफिक चाहिँ जनतालाई सजिलो बनाउनुपर्छ, जनतालाई शास्ति दिनुहुन्न भन्ने मेरो बुझाइ थियो। तर यसो लाग्छ अहिले जनताको बुझाइ त हामी जनतै खराब जस्तो लाग्छ मलाई अहिले त। म नेताहरूलाई अथवा त्यो प्रशासकहरूलाई म दोष दिन छोडेँ आजकल मैले।
हजुर,
नेता हामी खराब हो।
भनेपछि यहाँलाई राजनीतिमा त्यसो देख्न पाइँदैन आउँदा दिनहरूमा।
त्यस्तो पनि काम गर्नु त्यो घटिया काम हो राजनीति भनेको। हाम्रो काम ठिक छ नि, हाँसाउँछौँ, रुन्छौँ, जान्छौँ, रमाइलो गर्छौँ, माया गर्छन्। मलाई 100 जनाले माया गर्नुहुन्छ भने पनि अर्ग्यानिक प्योर माया गर्नुहुन्छ कि, गाली गर्नुहुन्न।
हो हो,
मलाई 3 करोडले माया गर्छ गर्दैन त्यो मलाई थाहा भएन, तर मलाई 1 लाखले पनि माया गर्नुहुन्छ भने प्योर गर्नुहुन्छ, बाई हार्ट गर्नुहुन्छ उहाँले, त्यसमै खुसी छन्। किन गाली खानु बेकारमा भने पोलिटिक्समा गएर कि नेपालमा केही पनि मलाई छैन।
सही हो त्यो
किनभने यहाँ धेरै समस्याहरू मैले बुझेँ। यहाँ त आफ्नो तरिकाले नहुने रहेछ कि यहाँ त गडफादरहरू धेरै रहेछन् है।
हो हो हो।
कोही कसैको चाहिँ विदेशीको इसारामा नाच्ने, कसैले चाहिँ अरू पश्चिमाको इसारा पनि नाच्ने, कहिले कुन देशबाट इसारा नाच्ने, एनजिओ आइएनजिओ के के हो के के हो यो त झमेला है। अनि कहिले चाहिँ लेनिनको झन्डामुनि बस्ने, कहिले चाहिँ कार्ल मार्क्सको झन्डामुनि बस्ने है, अनि कहिले चाहिँ माओको झन्डामुनि बस्ने, अनि नेपालको झन्डामुनि कोही पनि नभन्ने।
त्यही भएर यहाँले त्यही भएर राजा रोज्नु भएको, त्यही भएर यहाँले राजा रोज्नु भएको हो, देशकै भएको हिसाबले।
अनि म त त्यो कार्ल मार्क्स र लेनिन र माओको झन्डामुनि बस्नु त राजाको झन्डामुनि बस्छु नि। राजाले बनाएको देश होइन यो। मलाई के फरक पर्दैन नराम्रो, सत्य बोल्ने मान्छेले गाली नै खान्छ, फरक पर्दैन।
हजुर,
कुनै दिन उहाँले रियलाइज गर्नुहुन्छ मैले भनेको कुरा। व्यक्तिगत मलाई केही स्वार्थ छैन,
भनेपछि हाम्रो च्यानलमा भोलि आएको गाली पनि यहाँलाई स्वीकार्य छ।
ए जेसी गरौँ न, सत्य बोल्ने मान्छेले गाली गर्छन् नि। नेता हावा गफ गर्ने मान्छेले ताली बजाउँछन्, तर पछि गएर त्यो अभिशाप हुन्छ।
हो,
त्यसकारण मैले एक शब्द भने त हामी नै खराब हो, हामी नै खराब हो। हामीले हाम्रो राम्रो नेता चुन्न जानेनौँ, हामीले प्रशासन उसमा चुन्न जानेनौँ, हामीले आफ्नो माटो बुझेनौँ, जियो पोलिटिक्स बुझेनौँ, हाम्रो देशको भूगोल सार्वभौम बुझेनौँ, हाम्रो सार्वभौम रक्षा कसरी गर्ने त्यो बुझेनौँ, हामी लहलहमा लायौँ। हामीले हाम्रो शिक्षा प्रणाली भएन। त्यही भएर भन्छु म, यो शिक्षा प्रणालीले देशको उद्धार गरेन के, चेतनै खुलेन। आम मान्छे छैन यहाँ, सब पार्टीको कार्यकर्ता छन्। त्यस्तो हुनु हुँदैन, सबैजना देशको झन्डामुनि बस्नुपर्छ।
राजनीतिक बाट हाम्रो ठिकै छ।
अनि मलाई बोल्न मन लाग्यो नि, तपाईँ प्रश्न गरियो हुनाले मात्रै हो। रवि कुरा निक्ल्यो भने क्लियर गरिदिएको।
यहाँको ठिक छ, यहाँको स्ट्याटस धेरै
म खालि रवि भनेको चाहिँ साथीको लागि मात्रै साथ दिएको हो है भनेर मैले क्लियर गरिदिएको हो।
अनि यहाँको स्ट्याटसमा धेरै चिज उहाँको देखिएर चाहिँ मैले प्रसङ्ग उठाएको हो।
डेफिनेटली म राज संस्थाको त पक्षको मान्छे हो नि। राजाले जुन किसिमको एउटा चाहिँ एकदम विदाउट कुनै घटना बिना चाहिँ सेफली ल्यान्डिङ गरिदिनु भयो नि त्यतिखेर।
हो,
यहाँ अहिले कसैले कुर्सी छोडेको छ हेर्नुहोस् त, त्यहाँ अहिले फेरि चुरमुराउनु थालेन। राजाले त जनताको नाचो छोडिदिएर आनन्द बस्यो हो नि। राजाले के केही गरे गरेन। तपाईँ हामीले त्यतिखेर पनि हामीले देखायो, अहिले पनि हामीले देखिरहेको छौँ।
ठिक छ, त्यो छोड्या भन्दा पनि धेरैले असफल भयो भनेर पनि त्यो कुरा आफ्नो ठाउँमा छ।
उहाँले कामै गर्नु पाउनु भएन। काम गर्नलाई त 5 वर्ष मजाले काम गरिदिनु पऱ्यो नि त, कामै गर्नु पाएको छैन।
ठिक छ, त्यो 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 हामी अर्को
उहाँ फेल भएको होइन, उहाँलाई कसैले सपोर्टै गरेन नि त।
सपोर्ट नगर्नु नै असफलता हो नि त।
होइन होइन, तपाईँ सबैलाई मान सम्मान धेर चाहेर, सबैलाई पोस्ट चाहेर हो नि त। त्यसकारण आज कङ्ग्रेसमा यो हकीकत किन भइरहेको छ? कङ्ग्रेसले राजा र धर्म छोडेर हो। यो कुरो मान्नु होला तपाईँ। हुन त मलाई त्यो पोलिटिकल कुरासँग कङ्ग्रेससँग पनि केही लिनु छैन, एमाले माओवादी सबै नेपाली हो, त्यसमा मलाई केही भन्नु छैन। तर पनि आज यो अभिगत भएको कारण त्यो हो कि हामीले नेपाललाई सुहाउने खालको व्यवस्था प्रति कामै गरेनौँ कि नेपाललाई सुहाउने खालको व्यवस्था, नेपाललाई सुहाउने खालको चाहिँ तपाईँको चाहिँ संविधान त्यता ध्यान दिएनौँ कि हामीले। हामी नेपाली सोझा पनि छौँ, तुरुन्तै एक रातमा उहाँलाई भगवान् बनाइदिन्छौँ, अर्को दिन फेरि त्यसलाई राक्षसीकरण गरिदिन्छौँ। हेर्नुहोस् त हामी कस्तो छौँ, योभन्दा सोझो संसारमा जनता हुन्छ? हुन्छ त? एकै दिन भगवान्, त्यसको व्याकरण नबुझिकन भगवान् बनाइदिन्छौँ, भोलिपल्ट जब यथार्थ खुल्छ त्यसलाई राक्षस बनाइन्छ। त्यो कहाँ यहीँ हुन्छ कि नेपालमा?
ठिक छ, हामी राजनीतिक बहस फेरि हामी अर्को किताबमा गरौँला।
होइन, नगरौँ यो, गर्दै नगरौँ यो।
अब अलिकति म तपाईँको थोरै पर्सनल कुरामा जान्छु, मलाई त्यो माफ गर्नु होला।
हजुर,
गएको केही समय अगाडि मैले पनि न्युज लेखेको थिएँ, यहाँको चाहिँ नयाँ दाम्पत्य जीवन सुरु हुँदैछ भन्ने कुरा।
जहाँ गएर मलाई यो प्रश्न गर्नुहुन्छ
त्यो खास न्युज पनि आएको थियो, पशुपतिमा भएका यहाँ थाहा छैन, फोटो पनि आएको थियो। खास त्यो पछि कन्टिन्यू भयो कि अथवा के भयो त्यो मैले के सोध्न सक्छु?
होइन, त्यो त हावा कहाँ जान्छु, कुन चाहिँ एउटा मान्छेले फोटो खिचिया हुन्छ, त्यसलाई चाहिँ फोटो हालिदिनुहुन्छ, त्यो त फ्यानहरू हो नि त है, फ्यानहरूसँग फोटो खिचिया हुन्छ, त्यही हालिदिनुहुन्छ।
हजुर
अब यतातिर मेरो अहिले सोच छैन, किनभने भोलि के हुन्छ थाहा छैन मलाई। आज कुरा गरेँ मैले, आज चाहिँ मेरो त्यति सोच छैन। अब त्यसलाई फेरि म त्यो बाटोलाई बन्द गरेको छैन, फेरि त्यो खुल्लै छ।
हजुर, मैले किन चिन्ता व्यक्त गर्नु, तपाईँ त हामी त सहकर्मी साथीहरू हौँ, हाम्रा छोराछोरी त अब कलेज पढ्ने भइसक्नु, अब त ऊ भइसक्नु, एउटा ऊ भइसक्यो।
एक्ज्याक्टली हो, हो हो हो, त्यो केही छैन त। हो
अब यहाँ पनि 45 र 50 बिचमा हुनुहुन्छ। अब त एउटा किसिमको चाहिँ परिवारबाट पनि त्यो प्रेसर हुन्छ होला, एउटा स्थायित्व हुनुपर्छ, परिवार हुनुपर्छ भन्ने कुरा।
हो हो हो, एउटा चिज यस्तो हुन्छ, जुन कुरा थिङ्स गोज रङ नि, अनि let it be भन्नुपर्छ क्या।
हजुर
सबैजनालाई सबैले आफ्नो जीवन राम्रो होस् भनेर सोचेको हुन्छ नि त, तर कहिलेकाहीँ भइदिँदैन।
हजुर,
त्यस कारण अब भोलि के हुन्छ त्यो भोलिलाई छोडेको छु मैले। आज मैले त्यो बारेमा धेरै सोच्दिनँ कि त्यो सोचेँ भने त्यसलाई प्रेसर हुन्छ। तर मैले अघि भनिहालेँ, त्यो बाटो बन्द गरेको छैन मैले। जीवनसाथी त अब झनै चाहिन्छ, एज बढ्दै जान्छ होइन।
हो
बालबच्चाको कुरा भने त सेकेन्डरी कुरा हो, त्यो पहिल्यै भए झन् राम्रो हुन्थ्यो। तर जीवनसाथी त इम्पोर्टेन्ट छ, साथी इम्पोर्टेन्ट छ, झन् झन् त्यो माथि जीवनसाथी त इम्पोर्टेन्ट छ झन् एज बढ्दै गएपछि। त्यसको लागि आफ्नै सोचेको जस्तो आफूसँग वेभलेन्थ मिल्ने, आफ्नो विचार मिल्ने, सबै कुरा मिल्ने हुनु पऱ्यो नि त। र केटा र केटीको मात्रै बिहा हुनु राम्रो होइन नि त, त्यही भएर छुट्छ नि त।
होइन,
सबै कुरा मिल्नुपर्छ। जिन्दगी मेरो बुझाइ जुन लेभलको जिन्दगी मैले बुझ्छु, मेरो अपोजिट क्यारेक्टरले पनि सेम लेभलको जिन्दगी बुझ्नुपर्छ कि।
पऱ्यो,
जीवनलाई दिने महत्त्व, जस्तो म पैसालाई महत्त्व दिन्न भने चाहिँ अर्को मान्छे जस्तो मसँग अपोजिट हुने, मसँग चाहिँ जीवन जोडिने मान्छे, जीवन सङ्गिनी हो ल, उहाँ पैसा पैसा भन्यो भने उहाँ त्यही मेरो कन्फ्लिक्ट भइगयो नि। मेरो जीवनमा कहिले पनि पैसा महत्त्व म जिन्दगीलाई महत्त्व दिने मान्छे हो। Life is one time offer हो।
हजुर,
पैसा जति कमाइ छोडेर जाने हो। हेल्दी हुनुपर्छ, मस्त जिउनुपर्छ, लाउडली हाँस्नुपर्छ, हाँस्न पैसा दिनु पर्दैन, किन्नु पनि पर्दैन।
पर्दैन,
फ्रेस अक्सिजन लिनलाई हाँस्नलाई पैसा चाहिँदैन। हाँस्ने हो, जिन्दगी बाँच्ने हो, कसैको बारेमा पनि नराम्रो कुरा नगर्ने, अरूको बारेमा चासो नदिने, नेगेटिभ भिजिटिभलाई छेउमा आउनु नदिने, राम्रो साथीभाइ बिचमा बस्ने, लाउडली हाँस्ने, हेल्दी खाना खाने, आनन्द कुल भएर चर मजासँग 8 घन्टा सुत्ने, यस्तो खालको मेरो जीवनको प्रिन्सिपल छ। हेर्नुहोस्, अब मसँग जोडिने व्यक्ति सेम क्वालिटीको भएन भने त त्यहाँको तेस्रो दिनबाट फेरि त्यो कन्फ्लिक्ट सुरु हुन्छ।
हजुर हुन्छ।
अनि त्यो कन्फ्लिक्ट सुरु हुँदा मलाई प्रेसर हुन्छ, म सबै सहन सक्छु, प्रेसर लिन सक्दिनँ है।
त्यो त अघि नै भनिसक्नु भयो यहाँले त।
अनि माया भए पनि हामी त you go your way, I go my way भन्नु पर्दैन, किनभने आखिर म एक्लै आएको, जाने पनि म एक्लै हो। म कुनै प्लान गरेर आएको होइन।
हजुर।
माध्यमिक बुवा आमा बन्यो होला, म प्लान गरेर आएको होइन, म प्लान गरेर जान्छु पनि जाँदैन, सडनली आएको सडनली जान्छु। अब म लक्किली मान्छे भएर रमेश भएर जन्मिँदा ओके, माया पनि पाएँ, हजारौँ मान्छेको बिचमा रमेश भएर चाहिँ आफूलाई सबको माया पाएर जिन्दगी बिताउन पाइरहेको छु, ठिकै छ त, यसमा ह्याप्पी हो नि। सबै कुरा भगवान्ले सबैलाई दिँदैन नि त।
तर हुन त राजेश दाई पनि शिव दाईहरू पनि 50 पछि नै उहाँहरू पनि त दाम्पत्य जीवनमा बाँधिनु भएको हो।
हो हो होइन, उहाँ त उहाँको एजमा पुग्नु बाँकी छ म अरे, उहाँहरू मेरो लागि चाहिँ इन्सपिरेसन हो।
असम्भव भन्ने चिज त केही पनि छैन, त्यही धेरै बाँकी छ हो।
केही छैन होइन, मैले कहिले पनि रोकेको छैन कि म गर्दिनँ भनेर, गर्छु।
भनेपछि चाँडै हुने सम्भावना धेरै नै छ।
मैले भनिहालेँ नि, यो विचार, यो वेभलेन्थ, यो भाइब्स, यो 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 ठ्याक्कै मिल्ने बित्तिकै मैले ओके, मेरो जीवनको बुझाइ र मसँग जोडिने मान्छे जीवन बुझाइ सेम हुनुपर्छ, अनि हामी एउटा असल साथी बन्न सक्छौँ, अनि हाम्रो टोटल जीवन हामीले हर पल इन्जोय गरेर बाँच्छौँ।
हजुर, कोहीसँग कुराकानी भइरहेछ यो विषयमा?
म किन कुरा गर्ने, बेकार लाग्छ भने यो वेस्ट अफ टाइम हो यो,
दर्शकले हामीलाई विश्वास छ आदरणीय रमेश उप्रेतीज्यूलाई हामीले चाँडै फेरि दाम्पत्य जीवनमा देख्न पाउनेछौँ, हामीलाई विश्वास छ र उहाँले त्यो सङ्केत पनि गरिसक्नु भएको छ पक्कै पनि।
केही छैन।
जस्तै यहाँले भन्नुभयो अघि चाहिँ जिन्दगी ह्याप्पी 8 घन्टा जुन टाइमिङ भन्नुभयो, अब यहाँको त लाइफ एक किसिमको चाहिँ एउटा रुटिनमा चलिरहेछ, बिहान उठ्ने, जिम जाने, एक्सर्साइज गर्ने, त्यो किसिमको खाना खाने, तेलहरू नखाने, त्यो कन्टिन्यू छ अहिले पनि?
हजुर, आजसम्म छ। हो हो हो,
कस्तो छ?
म 99.9 जति बाहिर खाँदिनँ, म घरमै खान्छु।
हजुर,
इभन म पार्टीमा गए पनि म आँखाले खाने हो, यसो चाख्ने हो, घर गएर खान्छु। चाहे जुनसुकै होटलमा पार्टी भए पनि, चाहे सोल्टीमा होस्, चाहे एभरेस्ट, जहाँसुकै होस्, चाहे हायतमा होस्, चाहे अहिले मरिमा जेसुकै होटलमा पनि जुनसुकै मिठो खाना भए पनि म आँखा यसो हेर्छु, साथीभाइले कर गरे पनि चाख्छु, तर म गएर घरमै खान्छु।
हजुर,
त्यो किनभने त्यो घरको खाना मेरो लागि सधैँ हो, त्यो पार्टीको खाना कहिले काहीँ हो, कुरा बुझ्नुभयो नि।
हो,
अनि मेरो बडीले घरको खाना स्वीकारेछ, त्यो घरको खाना खाँदा मलाई एकदम फ्रेस हुन्छु म। त्यो पार्टी खाना खाएर म भोलि बिरामी भयो भने अब त्यहाँ सोडा सोडा के के हालेको हुन्छ होइन, त्यहाँ कति दिनको तेल आफ्नो आँखाले देखेको छैन, त्यो तेल फ्रेस हो कि त्यो माथि धेरै तेल खराब भएपछि बिरामी होइन्छ।
छैन।
अनि यावत कुरा सोद्धाखेरि मैले होइन, यो घरको खाना सधैँ म घरकै खान्छु नि त, त्यो 7 दिनमा त एक दिन बाहिर गएर खाएर के हुन्छ र?
त्यो त सुटिङमा पनि यहाँको खाना प्रायः घरबाटै आउँथ्यो, प्याकिङ भएरै आउँथ्यो।
त्यस्तो म घरकै खाना पहिलेदेखि हो, पहिलेदेखि घरकै, आज पनि त्यही छ, कन्टिन्यू छ।
हजुर, त्यो रुटिन कन्टिन्यू छ।
म बिहान मेरो त्यही भएर म बिहान चाहिँ सुटिङ बाहेक है म बिहानको समय कसैलाई पनि दिँदिनँ। त्यस कारण तपाईँलाई पनि मैले लेट भने ल 12 बजी भनेको थिएँ, अहिले चाँडामा, किनभने बिहानको समय भनेको मेरो लागि हो।
अहिले पनि बिहान 1.5-2 घन्टा जिममै रमाइराख्नुहुन्छ?
अहिले पनि तपाईँसँग आउने बेला गरेर आएको सधैँ छु स्याटरडे बाहेक, र त्यस्तो अर्जेन्ट काम परेन भने म मेरो सबभन्दा कहाँ खुसी हुन्छस् भनेर चाहिँ म सोधेँ भने म जिममा खुसी हुन्छु, म व्यायामशालामा खुसी हुन्छु।
हजुर हजुर,
जस्तो म अस्ट्रेलिया जाँदाखेरि पनि भाइहरूले चाहिँ घुम्न जाउँ भन्थ्यो, म नघुमौँ, म संसार घुमिसकेँ, तिमीहरू घुम्न जाऊ, मलाई जिममा छोडिदियो होइन। बिहान कफी खाएर म जिममा छिर्थेँ, अनि 3 बजेतिर चाहिँ मलाई लिन आउँथ्यो, म 5-6 घन्टा त्यहाँ बस्थेँ, मलाई आनन्द लाग्थ्यो कि।
हजुर।
अनि त्यहाँको त्यो जिम ओनरले पनि एक दिन त्यो सोधेछ त्यो भाइलाई, त्यो किरण भन्ने किरण अधिकारी भन्ने भाइलाई सोधेछ।
हो।
अनि होइन यो मान्छे एक अरू यहाँ कति मान्छे यो जीवनमा यहाँ मेम्बर आए, यहाँ वर्कआउट गर्न आए, यो एउटै व्यक्ति छ जो सिन्सियरली गर्छ, दायाँ बायाँ कोही मतलब कानमा म्युजिक हाल्छ, कोहीसँग बोल्दैन बोल्दैन, सोध्यो भने बोल्छ, को हो यो मान्छे भनेर। नेपालको आर्टिस्ट हो, स्टार हो भनेपछि म त्यहाँ बसिन्जेल पैसै लिएन।
ए हजुर।
हेर्नुहोस् कति सम्मान, यो देशमा त्यो कलाकारलाई सम्मान छैन, विदेशमा सम्मान छ। म जापान जाँदा 2004मा नारिता एयरपोर्टमा मलाई लिन आर्टिस्ट भनेपछि पुलिसको इन्सपेक्टर आएर मेरो ब्याग बोकेको छ।
हजुर।
यहाँ त कहाँ कलाकार हुने बित्तिकै आफ्नै देशमा चाहिँ तपाईँको त्यो किसिमको सहनुपर्छ।
हजुर।
विदेशमा त्यो म अस्ट्रेलिया जाँदाखेरि मलाई भित्र छिर्ने बाटै अलग थियो, सत्य कुरा भने मैले।
हजुर।
त्यसकारण मलाई चाहिँ नेपालको एयरपोर्ट आउनु बित्तिकै रिस उठ्ने कारण के हो भने अरूको देशमा जाँदा चाहिँ आर्टिस्ट भनेपछि त्यो किसिमको मान सम्मान पाइन्छ। त्यो कोरिया जाँदा त्यस्तै हो थियो, त्यस्तो सम्मान गर्छ आर्टिस्ट भनेपछि है। अझै मैले I have done more than फला यति मुभी भनेपछि त्यो त सरप्राइजै भइहाल्छ। तर यहाँ त चिनेर पनि हुन्छ नि यो हिरो त्यस्तो जेलस के थियो।
है।
अनि नेपाल विकास हुन्छ, अनि हामी समृद्ध नेपाल सुखी नेपालीको कल्पना गरेर चाहिँ ऊ भाषणमा चाहिँ ठोकेर हुन्छ, कसरी हुन्छ समृद्ध नेपाल सुखी नेपाली? कुराले हुँदैन नि, व्यवहारमा परिवर्तन। पहिला तपाईँ सुध्रिनु पऱ्यो नि त, तपाईँ चाहिँ कहिले नसुध्रिने नि। अनि त्यसकारण यो यस्तो इन्जोय चाहिँ मलाई त्यो जिममा चाहिँ बहुत आनन्द लाग्छ कि सबभन्दा पिस ठाउँ है।
हजुर।
अझै भनौँ न अब जाडो महिनामा गयो भने भित्र चाहिँ रुम टेम्परेचर तातो हुन्छ, गर्मी भएपछि एसी चलेर शीतल हुन्छ, दुनियाँदारी बाहिर दुनियाँसँग मतलब पनि हुन्न, त्यस्तो ठाउँ हो। त्यही हो मेन आनन्द भनेको वर्कआउट गर्ने ठाउँ। त्यही भएर मैले यो अलि लामो जोडेँ मैले।
जिन्दगीमा एकदमै यङ देख्नु पछाडिको कारण पनि अहिलेसम्म त्यही नै।
यङ त सोच हो
तर जुन किसिमको यहाँलाई खानपिन भन्नुभयो, व्यायाम भन्नुभयो।
होइन, त्यो तपाईँ सोच हो, मान्छे कहिले बुढो हुँदैन।
हजुर।
तपाईँ कपाल फुल्छ, तपाईँ रोग्न सक्नुहुन्न, तर तपाईँको सोचले तपाईँलाई जहिले पनि 100 वर्ष बचाउँछ, ग्यारेन्टी हो यो। रोग के हावामा आउने हो र?
होइन।
तपाईँ नियमित चाहिँ एक्सर्साइज गर्नुहोस्, स्ट्रेस कम लिनुहोस्, अरूको बारेमा नसोच्नुहोस्। हामी त पल्लो घरले कत्रो घर बनायो, फलानाको यति प्रगति गर्यो, फलानाले यति पैसा गयो, मेरो साथी अरबपति भयो। नो, हामी त जन्मिँदै अरबपति, त्यो माथि सेलिब्रेटी, जीवनभर माया पाएछौँ।
हो।
नेपालमा पैसा कमाउँदा त गलत काम गर्नुपर्छ, पछि गएर कतिखेर झ्याप हुने थाहा छैन। हामीले त पैसा पनि छैन, इज्जत मात्रै छ त, भइगयो नि त, इज्जतले बाँध्ने हो नि। त्यसकारण हामीलाई आनन्द निन्द्रा लाग्छ, चलिरहेछ, दाल भात पुगिरहेछ, भइगयो, मरेर सबै छोडेर जाने त हो।
जिन्दगी चलिरहेछ, रमाइलो छ।
मैले 50वटा घर बनाएर 500 करोड ब्याङ्क ब्यालेन्स गरे पनि लाने त होइन, उही 4-6कै त्यो उसमा गएर सुत्ने हो त्यहीँ पशुपतिमा गएर, अनि त्यो खरानी हुने हो, त्यहाँ विलिन हुने हो।
होइन।
हेर्नुहोस्, तर मलाई ढुक्कसँग म निदाउन सक्छु कि मलाई बिहान कसैको फोन आउँदैन नि, ए तैँले कति पैसा खाइस् भनेर गाली गर्दैन, ए तैँले यो भर्सा, ढुक्क त छु म।
हो।
यहाँ त घरभित्र पनि ढुक्क हुन्न मान्छेलाई, त्यही भएर यहाँ स्लिपिङ ट्याब्लेट खान्छन् है। धेरै पैसा भए डर हुन्छ समाजमा,
कस्तो अध्यात्मक कुरा गर्नुभयो यहाँले है।
धेरै पैसा हुने मान्छेलाई निदै लाग्दैन, ग्यारेन्टी भनेको मैले।
सही हो।
तपाईँले के गर्नु पर्दैन, दुश्मनलाई अत्याधिक चाहिने भन्दा बढी पैसा पारिदिनुहोस्, दिनुहोस् भने त्यो त्यसै मऱ्यो, त्यसै मऱ्यो। त्यो मान्छेले पैसा भएर चाहिँ खुसी होइन नि।
जीवनमा धेरै।
संसारमा तपाईँको अमेरिकामा त्यहाँ जहिले पनि मेगा मिलियनहरू खुल्छ नि त है, मल्टी म्याच हुन्छ, मेगा मिलियन हुन्छ, हरेक उसमा खुल्छ, काहीँ कसैलाई कसैलाई पर्छ, सब पर्छ नि चिट्टा।
हजुर। चिठा पर्छ।
अनि त्यसलाई त अनएक्सपेक्टेड पैसा आउँछ नि ब्याङ्कर, त्यो मान्छे इन्डिङ त्यसको फुटपाथमा हुन्छ ल, ग्यारेन्टी भनेको मैले।
है।
कुनै पनि मान्छेको इन्डिङ त्यो चिट्टा परेको मान्छेको इन्डिङ फुटपाथमा होला मान्नुहोस् तपाईँ, होइन?
त्यो पैसा म्यानेज गर्न नसकेर
अन्त थाहै छैन त्यो पैसा के गर्ने, त्यो निदै लाग्यो भने त्यो त ड्रगिस भइगयो नि, सिद्धिगयो नि।
है।
अनि त्यो पैसा कहाँ खर्च गर्ने भन्दा गलत काम गर्ने, जुवा तास खेल्ने, ड्रग खाने र अल्कोहल खाने, त्यो त अनि आयु पनि चेट, रोगी फुटपाथमा गइगयो नि त्यो। सबभन्दा ठुलो आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्, संयम हुनुहोस्, जीवनलाई बुझ्नुहोस्। Day by day we are getting old. हामीले पैसा जतिसुकै भए पनि हामी यङ हुन सक्दैनौँ। हेर्नुहोस्, अहिले बिल गेटले मिलियन डलर खर्च गरे पनि त्यो 50 वर्षको हुन सक्दैन, छोडिदिनु त्यो कुरा।
सक्दैन, सक्दैन।
हामी त धनी त्यो जोसँग उमेर छ, धनी त्यो हो जोसँग जो निरोगी छ, जोसँग उमेर छ, त्यो मान्छे धनी हो, रिच हो।
जोसँग उमेर छ।
पैसावाला कहाँ रिच हुन्छ त्यो? हिजो उसँग त्यो आधा यता आयो, भोलि अन्त्य जान्छ नि त्यो।
तर उमेर त आफूसँग रहन्छ।
पैसालाई भ्यालु नै गर्नुहुन्न। आफ्नो उमेर आफ्नो एनर्जी त आफूसँग हो नि त, हो त्यो धनी हो नि त।
यतिलाई कसलाई पढाउने, यो कसलाई पढाउने यो नेपालमा सकिनँ मैले, सम्झाइदियो कसले।
हामी निकै लामो कुराकानी गऱ्यौँ, कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। दर्शकवृन्द, यहाँलाई थाहै छ भोलि शुक्रबारदेखि चलचित्र झरीपछिको इन्द्रेणी रिलिज हुँदैछ र हाम्रो नायक रमेश उप्रेतीज्यू लामो समयपछि करिब 6 वर्षपछि कोभिडपछि यो सिनेमामा विशेष भूमिकामा आउँदै हुनुहुन्छ र हामी अन्तिममा जाँदा जाँदै चलचित्रको बारेमा चाहिँ केही भनौँ न त।
झरीपछि इन्द्रेणी, कोभिडपछि होइन, चलचित्र त अब प्रचार प्रसार भइरहेछ होइन, अहिले भइहाल्नै भयो, गीतहरू पनि आइरहेछ, ट्रेलर आइरहेछ, बालेनजीले मेरो साहबले गाउनुभएको गीत त अहिले मिलियन मिलियन गइसक्यो, जानकार छ। अब त्यसपछि सिनेमा बोल्ने हो। हेर्नुहोस्, हामीले सकेसम्म नेपाली दर्शकलाई, अब म विगत लामो समयदेखि तपाईँको चाहिँ 27 28 29 वर्षदेखि चलचित्रमा छु भन्ने कुरा सबै नेपालीलाई जानकारी छ, जो चलचित्र प्रेमी हुनुहुन्छ होइन।
हजुर, थाहा छ।
आजकल त झन् अलिकति म कडा अभिव्यक्ति दिनु हुनाले त्यो प्रतिपक्षलाई पनि थाहा छ, किनभने मलाई रिस गर्नुहुन्छ उहाँले, I don't know. अनि उहाँलाई पनि थाहा छ रमेश उप्रेती फिल्म आउँदैछ भनेर। तर चाहिँ उहाँले हेरिरहनु त उहाँको कुराहरू, उहाँले त्यो सिनेमा चाहिँ आउँदैछ है भन्ने कुरा त जानकार छ। अब सिनेमाले राम्रो छ भनेपछि फेरि बाढी आउने चलन छ क्या यहाँ।
छ,
First day, second day, third day नचलेका film चाहिँ नेक्स्ट अर्को हप्ताबाट चाहिँ ऐतिहासिक व्यापार गरेको पनि उदाहरण छ नि त नेपालमा होइन।
चौथो पाँचौँबाट।
त्यस कारण अब फ्राइडेदेखि रिलिज भएको चलचित्र अब स्याटरडे सन्डेबाट चाहिँ अब माउथ पब्लिसिटी कस्तो हुन्छ, दर्शकलाई कतिको त्यो कन्टेन्टले रिलेट गर्छ, दर्शकको कति कस्तो खालको रेस्पोन्स आउँछ, त्यसपछि भन्न सक्छु म। तर चलचित्र चाहिँ एकचोटि म हेरे मान्छेलाई सोध्नुहोस् होइन, चलचित्र राम्रो छ भने जानुहोस् हेर्नुहोस्। म चाहिँ फेरि जबरजस्ती हेर्नै पर्छ भन्दिनँ। कति मान्छेले भने मेरो कमी कमजोरी औँलाइदिनुहोस् हेरिदिनुहोस् भने म भन्दिनँ, जबरजस्ती गर्नु हुँदैन कसैलाई पनि।
सही हो,
लाइफमा प्रेसरमा केही पनि हुन्न। हेर्नुहोस्, तपाईँलाई खुस लाग्छ, नेपाली चलचित्रलाई माया गर्नुपर्छ भन्नुहुन्छ, नेपाली कलाकारलाई साथ दिनुपर्छ भन्नु ठान्नुहुन्छ भन्ने गरेर हेर्नुहोस्, त्यो पनि तपाईँलाई मनपर्छ भने हेर्नुहोस्। जबरजस्ती मेरो चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस्, फोर्सफुल्ली त केही पनि हुँदैन नि।
सही हो,
आफ्नो छोरी त आफ्नो फोर्सफुल्ली बनाउन सकिन्न, पैसा तिरेर गएर हलमा मान्छे फोर्सफुल्ली हेर्छ भन्ने कुरा, यी सब भन्ने कुरा नै हुन् भने जस्तै हो क्या यो। त्यस कारण तपाईँलाई रिलेट गर्छ, तपाईँलाई राम्रो लाग्छ, नेपाली कलाकारलाई साथ दिनुपर्छ, नेपाली चलचित्र क्षेत्रलाई उद्योग त कुरा मात्रै हो, माथि उठाउनुपर्छ। हामी नेपालीहरू एक हुनुपर्छ, हामीमा आफूमा युनाइटी चाहिँ हाम्रो यो चाहिँ मजबुत बनाउनुपर्छ। हामी बलियो भयो भने हामीलाई अरू कसैले के गर्नु सक्दैन, यस्तो खालको सोच र हाम्रो आफ्नै संस्कृति, कला संस्कृतिमा रम्नुपर्छ। हाम्रो आफ्नै परम्परा छ, हाम्रो कल्चर छ, यो सबै यसमै रम्नुपर्छ। यसलाई चाहिँ प्रदर्शन प्रवर्धन गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने लाग्छ भने डेफिनेटली उहाँ त्यस्तो व्यक्ति, त्यस्तो सोच भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि हेर्नुहुन्छ, मलाई विश्वास छ।
हुनुहुन्छ। हवस्, thank you दर्शक मित्रहरू, यहाँले हाम्रो अहिलेसम्म साथ दिनुभयो। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नुहोला र हामी फेरि अर्को हप्ता यस्तै रमाइलो कुराकानी लिएर यहाँहरू माझ आउनेछौँ। यतिको समयसम्म हामीलाई साथ दिनुभयो, हामी अत्यन्त आभारी छौँ यहाँप्रति।
म पनि पुरानो मित्रसँग चाहिँ तपाईँसँग यसरी फेरि मैले कहिल्यै गफ गरेको थिइनँ तपाईँले यसरी, आज गफ गर्ने मौका दिनुभयो, एकदम आभारी छु।
र हजुर,
इन्टायर क्रु टिमप्रति आभारी छु।
यहाँलाई पनि सिनेमाको सफलताको कामना र यहाँको हेल्थ अझ राम्रो कामना, नयाँ जीवनको अझ धेरै कामनासहित बिदा माग्छु।
Thank you.
धन्यवाद।